सोसाइटी भनेर चाहिँ हामीले त्यसलाई नामाकरण गरेका छौँ। यो चाहिँ अब भर्खरै जन्मिएको एउटा संस्था हो। यसले चाहिँ यही किसिमको पोलिसी डायलगहरू चाहिँ गरौँ भन्ने हिसाबले र अभियसली अब एनआरएन भनेको हाम्रो छाता अर्गनाइजेसन हो। यसको चाहिँ सहयोग लाभ हामीलाई जहिले पनि आवश्यक पर्छ। एनआरएन बिना हाम्रो आवाजको अर्थ पनि रहँदैन जस्तो लाग्छ। Thank you so much, President Abhijit Rai, for making this happen यो एनआरएनको बिल्डिङमा। र म अब टाइम यो
त छैन, तर त्यो किन लेखिन्छ अथवा किन टिप्पणी गरिन्छ, कहिलेकाहीँ अप्रिसिएट पनि गरिन्छ, कहिलेकाहीँ कमेन्ट पनि गरिन्छ, तर त्यो के हो भन्दा देशको माया भएको कारणले गर्दाखेरि हो। त्यस कारणले बाहिर जाँदा चाहिँ प्रायः के हुन्छ भन्ने चिन्ता हुन्छ। अनि मैले चाहिँ के आन्सर गर्छु भन्दा चाहिँ प्रायः मैले कहिलेकाहीँ अरू विदेशीहरूसँग भनिरहेको हुन्छु है। अनि you can predict the weather of Europe including America, अमेरिकाको युरोपको, you can predict the weather but I can predict the politics of Nepal भन्छु कि मैले चाहिँ उनीहरूलाई। यो यति धेरै अननेचुरल छ नि, you never know भोलि बिहान के हुन्छ भन्ने। कसैलाई पनि थाहा थिएन कि सेप्टेम्बर 22मा थाहा थिएन कि 23मा के हुन्छ भन्ने। 23मा त्यो भइसकेपछि के हुन्छ, 24मा के हुन्छ भने थाहा थिएन होइन। त्यो नेचुरल कोर्समा भयो भने यो पोलिटिक्सलाई के हुन्छ अलिकति प्रेडिक्ट गर्न सकिन्छ होइन। पोलिटिक्स हुन्छ, भेरिएबल हुन्छ, कन्टेक्स्ट हुन्छ, पार्टीहरू हुन्छ, लिडर हुन्छ, प्रोसेस हुन्छ, कन्स्टिट्युसन हुन्छ, सिस्टम हुन्छ होइन। त्यहाँ त विभिन्न मल्टिपल भेरिएबल्सहरू हुन्छ नि। त्यसमा यसमा यो हुन्छ, यसमा यो हुन्छ, यसमा यो हुन्छ भन्ने अलिकति एक हिसाबले अलिअलि लेख्ने अलिअलि बोल्ने भएको कारणले गर्दा त्यो अलिकति प्रेडिक्ट चाहिँ गर्न सकिन्छ, एनालिसिस चाहिँ गर्न सकिन्छ। तर यति धेरै अननेचुरल कोर्समा छ कि नेपालको politics, at least I can predict. Despite that अब आधा घन्टै बोल्नु चाहिँ मलाई त ठुलै पनिसमेन्ट भयो, केही न केही त बोल्नु परि नै हाल्यो होइन। तर मलाई चाहिँ के लाग्छ भन्दा प्रसङ्ग फेरि पनि 23मै जाउँ, सेप्टेम्बर। म पनि विगत 12-15 वर्षदेखि नेपालको पोलिटिकल प्रोसेस, नेपालको पोलिटिकल पार्टी, नेपालको पोलिटिकल लिडरसिपलाई धेरै क्रिटिकल्ली लेख्ने र बोल्ने पात्रहरूमध्ये एकजना म पनि हो। र कतिपय पार्टीका नेताहरूले हामीहरूलाई, हामी केही 8-10 जना साथीहरूलाई, इन्टेलेक्चुअल साथीहरूलाई के आरोप लगाउनुहुन्छ भन्दा यो डेमोक्रेसीलाई बदनाम गर्ने हो, यो कन्स्टिट्युसनलाई बदनाम गर्ने, पोलिटिकल पार्टीहरूलाई बदनाम गर्ने, पोलिटिकल पार्टीका नेताहरूलाई बदनाम गर्ने, तपाईँको सबैभन्दा बढी भूमिका छ भनेर हामीलाई आरोप पनि लगाउनुहुन्छ उहाँहरूले होइन। तर हामी चाहिँ के भन्छौँ भन्दा चाहिँ भन्थ्यौँ अथवा अहिले पनि के भन्छौँ भन्दा यदि हामीहरूले लेखेको अथवा बोलेको सुनेको भए देशको दुर्गति यो हुँदैन, डेमोक्रेसीको पनि दुर्गति यो हुँदैन, पार्टीको पनि दुर्गति यो हुँदैन र नेताको पनि दुर्गति यो हुँदैन। तपाईँले हामीले भनेको कुरा सुन्नु भएन टाइममै, सुनेको भए दुर्गति हुन्थेन। हामीले लेखेको कारणले गर्दा डेमोक्रेटिक सिस्टम डिफेम भएको होइन कि तपाईँले राम्रो काम नगरेको कारणले गर्दा डेमोक्रेटिक सिस्टम डिफेम भएको हो। त्यसमा हामीले तपाईँहरूलाई क्रिटिसाइज गरे हो, तपाईँले गर्नु भएन देशको दुर्गति भयो भन्छौँ। तैपनि नेपालमा चाहिँ एक खालको पोलिटिकल पार्टीहरूले चाहिँ हामीलाई ब्लेम गर्ने त एक हिसाबले उहाँहरूको एङ्गलबाट हेर्दा स्वाभाविक होला। तर हामी चाहिँ के भन्छौँ भन्दा चाहिँ उहाँले समयमै जनताको आवाज सुन्न सकेको भए देशको हालत हुन्थेन। उहाँले समयमै जनताको आवाज सुन्न नसकेको कारणले गर्दा देशलाई चाहिँ के भन्दा एउटा सिन्डिकेट प्रणाली, यो नेपालमा डेमोक्रेटिक सिस्टम भन्छौँ नि हामीले, त्यो नै छैन भने त्यो विगत 5-7 वर्षदेखि त यस्तो ठुलो सिन्डिकेट भयो नि, तिनवटा पार्टीका तिनवटा नेता थिए, त्यो खालि त्यो एउटा पार्टीको नाम मात्रै फरक भयो, काम चाहिँ सबैको एउटै भयो कि केही फरकै थिएन। त्यस कारणले त्यो खालको दुर्घटना भयो। त्यस कारणले डेमोक्रेटिक सिस्टमको हिसाबले हेर्ने हो भने चाहिँ मलाई लाग्छ छोटो समयमा डेमोक्रेटिक सिस्टम इन्स्टिट्युसनलाइज भएको कन्ट्रीमै पर्छ नेपाल होइन। यसको इन्डिकेटर्सहरू हेर्दा किन इन्डिपेन्डेन्ट जुडिसियरी छ होइन, मतलब कार्यपालिकाको बारेमा धेरै डिबेट छ। जुडिसियल सिस्टम नेपालको राम्रै हो होइन, यद्यपि 30 वर्ष मात्रै भएको होइन, त्यसभन्दा अगाडि पनि त्यसमा थियो होइन। तर यो बिचमा चाहिँ के भन्दा त्यो पोलिटिकल पार्टीको लिडरसिप यति धेरै अलोकप्रिय भयो, पोलिटिकल पार्टीका लिडरसिपप्रति यति धेरै जनताको वितृष्णा थियो, त्यसको शिकार चाहिँ केही हदसम्म डेमोक्रेसी पनि भयो र केही हदसम्म चाहिँ कन्स्टिट्युसन पनि भयो। हामीहरूलाई इन्क्लुडिङ मलाई पनि के लागिरहेको थियो भन्दा यो शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतका नेताहरू अलोकप्रिय भएका हुन्, यिनीहरूले लिडरसिप छोडेर नयाँ लिडरसिप आयो भने मेन स्ट्रिम पोलिटिकल पार्टीले नै रिभाइभ गर्छन् भन्ने लागिरहेको थियो चुनावभन्दा अगाडिसम्म। यद्यपि अलोकप्रिय छन्, कमजोर छन् भन्ने चाहिँ थियो, तर यो हदसम्म अलोकप्रिय र यो हदसम्म कमजोर छन् भन्ने चाहिँ थिएन होइन। तर के छ भन्दा यसपटकको चुनावको परिणामले चाहिँ के देखियो भन्दा चाहिँ जति 30, 25 वर्ष, 35 वर्षमा जे गरे त्यसलाई चाहिँ नेपाली जनताले दण्डित नै गर्न खोजेको देखियो कि काहीँ प्रतिस्पर्धा पनि भएन कि यहाँ त 5-7 हजार भएन नि, फरक भयो नि प्रतिस्पर्धा हुन्छ, काहीँ प्रतिस्पर्धै देखिएन होइन। त्यस कारण अहिले चाहिँ नेपाली जनताको मुड चाहिँ के रहेछ भन्दा काङ्ग्रेस, एमाले, माओवादी, अहिले त नेकपा नेपाली कम्युनिस्ट पार्टी भयो अहिले चाहिँ होइन, नाम जे फेरि काम प्रचण्डको उही नै हो, नेताको एउटा प्रचण्ड मात्रै हो, हिजो एउटा थियो, हरेकचोटि उनले पार्टीको नाम चेन्ज गरिरहेको हुन्छन् उनले त होइन। तर त्यो जनता हाम्रो हिसाबमा हेर्दा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी फरक हुनु भन्ने लागिरहेको थियो हामीलाई, तर जनताले के ठानेको रहेछ भन्दा काङ्ग्रेस, एमाले, माओवादी केही फरक छैन, देउवा ओली प्रचण्डमा केही फरक छैन, यी सब सिन्डिकेट हौँ, पार्टीको ट्रेडमार्क मात्रै फरक हो, झन्डा मात्रै फरक हो, काम एउटै हो, यिनीहरू चाहिँ सबैले दण्डित गर्नुपर्छ। हुन त मैले आफै नै रिफरेन्स गर्न खोलेँ त सायद तपाईँले पढ्नु पनि भएको थियो होला। मैले काङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि यो चाहिँ एकदमै जोखिमपूर्ण छ, यदि यो सरकारले पनि एक वर्षभित्रमा डेलिभरी गर्न सकेन र असफल भयो भने स्वाभाविक प्रक्रियाबाट निर्वाचन नै हुँदैन र यो सरकार चाहिँ सडकबाटै जान्छ भन्नु मैले लेखेको थिएँ। यद्यपि त्यो मेरो लागि अहिले त्यो हर्षको विषय त भएन होइन, तर आखिर मैले एक वर्षभन्दा अगाडि जे भनेको थिएँ मलाई लाग्छ 81को पुस 14 गते जस्तो लाग्छ मलाई, मैले त्यो आर्टिकल लेखेको टाइटल नै पनि त्यही छ होइन, डेलिभरी कि सामूहिक समाधि भनेर लेखेको थिएँ मैले होइन। होइन भने सामूहिक रूपमै समाधिस्थ हुन्छन् यिनीहरू, त्यति जोखिमपूर्ण थियो। र सरकारले डेलिभरी गर्न सकेन, जनता सरकारको विरुद्धमा चाहिँ सडकमा आयो। त्यस कारणले यो डेमोक्रेटिक सिस्टमको हिसाबले हेर्ने हो भने चाहिँ नेपाली जनताले चाहिँ मच्योर नै डिसिसन गरेको देखिन्छ। अब सेकेन्ड टाइम उसमा चाहिँ अब गभर्नेन्स मलाई लाग्छ पहिलो 3.5 वर्ष चाहिँ डेमोक्रेटिक सिस्टम आएको 1990मा आयो होइन। पहिलो 3 वर्ष गिरिजादत्त कोइरालाको नेतृत्वमा भएको पहिलो 3 वर्षमा चाहिँ मेजर पोलिसी डिपार्चर भयो, पोलिटिकल पनि भयो, इकोनोमिक पनि भयो, सोसल पनि भयो, धेरै खालको जुन नेपालको जुन खालको एउटा फाउन्डेसन बन्यो डेमोक्रेटिक सिस्टमको, त्यसको फाउन्डेसन नै त्यही भयो। मेजर डिपार्चर के भन्दा इकोनोमिक पोलिसीमा भयो। तपाईँ त इकोनोमिकको प्रोफेसर हुनुहुन्छ, तपाईँ धेरै साथीहरू चाहिँ, म त राजनीति शास्त्रको विद्यार्थी हो होइन, मलाई चाहिँ कहिलेकाहीँ 2 + 2 भयो भने मिस्टेक हुन्छ भनेर मेरो वाइफले चाहिँ मलाई टिप्पणी गरिरहेको हुन्छ, किन भन्दा म म्याथमेटिक्स त्यति कमजोर छु कि अर्थशास्त्र मलाई आइडिया नै छैन होइन, म राजनीति शास्त्रको विद्यार्थी हो होइन। त्यस कारणले त्यो एउटा ब्याकबोन नै थियो मेरो विचारमा। म चाहिँ अब लिबरल इकोनोमिक पोलिसीमा विश्वास गर्ने भएको कारणले गर्दा पनि होला म लिबरल डेमोक्रेसी र लिबरल इकोनोमिक पोलिसीमा विश्वास गर्छु होइन। त्यो मेजर पोलिसी डिपार्चर थियो होइन, अनफर्चुनेटली त्यो सरकार लामो समय जान सकेन। त्यसपछि त के भन्छ यति धेरै ठुलो विकृति विसङ्गति भयो, मध्यावधि निर्वाचन भयो, त्यसपछि विभिन्न खालका सरकारहरू बने, त्यसपछि के भन्दा माओवादी लिडरसिपमा चाहिँ होइन इन्सर्जेन्सी सुरु भयो होइन, आर्म कन्फ्लिक्ट भयो, अरू एक दशक गयो। त्यसपछि त झन् 64मा माओवादी मेन स्ट्रिममा आएपछि त यस्तो खालको सिस्टम भयो कि तपाईँ हामी सबै भुक्तभोगी नै छौँ होइन। तपाईँ कसैले त्यसो गरेर कुरा गर्न पनि मन छैन, सम्झिन पनि मन छैन वास्तवमा भन्ने हो। यो कुरा सम्झिन पनि नपरेको हुन्थ्यो भन्ने छ कि होइन। तर हामी त तपाईँहरू त विदेशमा आउनुभयो, यद्यपि चिन्ता तपाईँहरूको उत्तिकै छ हाम्रो जत्तिकै, तर हामी त नेपालमै छौँ, हामी त नेपालमै भइरहेछौँ। त्यस कारणले जुन खालको करप्सन थियो, जुन खालको ब्याड गभर्नेन्स थियो होइन, त्यसको परिणाम कुनै न कुनै रूपमा चाहिँ भदौ 23-24को सेप्टेम्बर 8-9को चाहिँ स्वाभाविक थियो। त्यसै कुनै न कुनै लेभलबाट नेपाली जनताले मेन स्ट्रिम पोलिटिकल पार्टीहरूलाई जुन खालको ब्याड गभर्नेन्स भयो, जुन थियो करप्सन थियो, त्यसमा पनिसमेन्टको लागि त स्वाभाविक थियो, त्यो मेरो विचारमा स्वाभाविक थियो। त्यो चाहिँ म के भन्थेँ भन्दा त्यो चाहिँ डेमोक्रेटिक पार्टीले, डेमोक्रेटिक पार्टीभित्र भिजनरी लिडरसिप आएर त्यो लिडरसिपले डेलिभरी गर्नुपर्छ भन्ने मेरो चाहना थियो होइन। तर जनताले के भन्दा अहिले हेर्दा के भन्दा मेन स्ट्रिम पोलिटिकल पार्टीकै विकल्प खोजेको देखियो कि म चाहिँ यो काम चाहिँ होइन मेजर पोलिसी डिपार्चर, गभर्नेन्सदेखि लिएर करप्सन कन्ट्रोलदेखि लिएर डेलिभरी, कि जनताले खोजेको डेलिभरी हो नि त, त्यो चाहिँ डेमोक्रेटिक पोलिटिकल पार्टीले नै गर्नुपर्छ। त्यसको लिडरसिप खराब होला, जस्तै यही सन्दर्भ होइन, जस्तै मैले पटक पटक लेख्दा बोल्दा जहिले पनि अब्राहम लिङ्कन चाहिँ मैले धेरै पटक कोट गर्ने एउटा पात्र हो होइन। अस्ति पनि सिकागोमा चाहिँ उहाँकै स्ट्याचुमा गएर अनि फोटो खिचेँ, अनि एउटा पोस्ट पनि गरेँ मैले फेसबुक र ट्विटरमा होइन। डेमोक्रेसीको परिभाषा त उसैले हो नि त, उहाँले नै हो नि त। हिजो पनि लिङ्कन मेमोरियलमा गइयो होइन। अब एकातिर हेर्दा चाहिँ त्यो डेमोक्रेटिक सिस्टम भनेको त्यस्तो खालको सिस्टम हो होइन। तर नेपालमा चाहिँ के हुन्छ त डेमोक्रेसीको नाममा यति धेरै ठुलो विकृति विसङ्गति निम्त्याइयो नि, डेमोक्रेसीको नाममा किन सिन्डिकेट तन्त्र भयो कि लोकतन्त्रको ठाउँमा चाहिँ हामी के सिन्डिकेट तन्त्र भयो। त्यसका लागि चाहिँ पनिसमेन्ट गर्ने दृष्टिकोणले नेपाली जनताले जुन डिसिजन गरे अथवा जुन जनादेश आयो होइन, जुन लोकप्रिय म्यान्डेट आयो, त्यो चुनावभन्दा पछाडिको चाहिँ दुई तिनवटा परिदृश्य देख्छु म चाहिँ। 48 सालदेखि 62-63सम्म चारवटा धार थियो नेपालको पोलिटिक्समा। एउटा डेमोक्रेटिक थियो, त्यसको लिडरसिप चाहिँ नेपाली कङ्ग्रेसले गर्थ्यो। अर्को वामपन्थी अथवा कम्युनिस्ट, वामपन्थी भन्दा म त कम्युनिस्ट भन्छु होइन, वामपन्थी र कम्युनिस्ट पनि फरक हो, तर हामी कतिपय सन्दर्भमा त सिनोनिमस वर्डको रूपमा युज गर्छौँ, तर कम्युनिस्ट र वामपन्थ भनेको फरक चिज हो। कम्युनिस्टको लिडर चाहिँ मेनस्ट्रिम पोलिटिकल पार्टीको रूपमा चाहिँ अब उसले चाहिँ एमाले गर्ने भयो। त्यसपछि के भन्दा केही क्षेत्रीय पार्टीहरू थिए र एउटा चाहिँ के भन्दा एउटा कन्जर्भेटिभ फोर्सको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी थियो। अब संसारमा जहाँ पनि कन्जर्भेटिभ फोर्स हुन्छ, अब यहीँ पनि कन्जर्भेटिभ होइन आइडियोलोजीमा विश्वास गर्ने मान्छे अमेरिकामा पनि छन्, बेलायतमा पनि छन्। बेलायतको कन्जर्भेटिभ पार्टी स्वयं कन्जर्भेटिभ नै उसमा आइडियोलोजीमा विश्वास गर्छ। अनि 64मा आएपछि के भन्दा डेमोक्रेटिक पार्टीको धार फेरि भयो, धार फरक भयो। त्यहाँ चाहिँ डेमोक्रेटिक धारको लिडर चाहिँ धारको नेतृत्व चाहिँ नेपाली कङ्ग्रेसले नै गर्यो, तर कम्युनिस्ट धारको लागि चाहिँ दुईवटा पार्टी भयो, एउटा चाहिँ माओवादी भयो, एउटा चाहिँ एमाले भयो। त्यसपछि के भन्दा त्यो फेडरलिजम पनि इन्ट्रोड्युस गऱ्यौँ हामीले, सङ्घीय प्रणाली पनि कायम भयो। अनि त्यो भन्दा केही क्षेत्रीय पार्टीहरू आए, तर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सुरुमा कमजोर भयो है। त्यसपछि 74 आउँदा चाहिँ के भन्दाखेरिमा अब दुईवटा कम्युनिस्ट पार्टीकै बिचमा एकीकरण भइसकेपछि त मेजर पोलिटिकल फोर्सको रूपमा चाहिँ कम्युनिस्ट पार्टी आए र कङ्ग्रेस चाहिँ अलिक धेरै कमजोर भएको देखियो। त्यसपछि पनि जुन खालको काङ्ग्रेस अथवा ओली, देउवा, प्रचण्डका बिच जुन खालको सिन्डिकेट तन्त्र देखियो, त्यसपछि के भन्दा 79को निर्वाचनमा चाहिँ खास गरी काठमाडौँ महानगरपालिकाको निर्वाचनमा चाहिँ नेपाली जनताले चाहिँ त्यति बेला त काठमाडौँवासीले भन्नु पऱ्यो, बालेनलाई चुनाव जिताइसकेपछि एउटा सङ्केत चाहिँ दिएको थिए, तिमीहरूको मनपरी चाहिँ अब हामी सहँदैनौँ, यदि तिमीहरूले मन परी गऱ्यौ भने हामी तिमीहरूको पनि विकल्प खोज्छौँ। त्यति बेला चाहिँ उनीहरूले सङ्केत मात्रै गरेका थिए, तर त्यो सङ्केतलाई पोलिटिकल पार्टीले सुनेनन्। त्यसपछि 79को निर्वाचनमा चाहिँ त्यसको विकल्पमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि नेपाली जनताले मत दिए, हेर है तिमीहरू सुध्रिने सुध्रिय, होइन भने हामी तिमीहरूको सबै पार्टीको विकल्प खोज्छौँ भनेर दिएको सन्देश थियो। त्यसभन्दा पछाडि चाहिँ मैले 79को निर्वाचनभन्दा पछाडि खास गरी नेपाली कङ्ग्रेसको सन्दर्भमा मैले मेन पोलिटिकल खास गरी मैले कङ्ग्रेसमा निकै पपुलर पनि भनेर ट्विट गरेको थिएँ। त्यसपछि के भन्दा काङ्ग्रेस सच्चिने कि सकिने भनेर मैले आर्टिकल सबभन्दा मैले ट्विट गरेँ, पछि मेरो त्यसमा आर्टिकल पनि लेखेँ, त्यो एकदम पपुलर क्लज भयो, त्यो चाहिँ उसमा फ्रेज भयो होइन, उसमा चाहिँ नेपालीमा चाहिँ निकै निकै ठुलो चर्चा भयो, धेरै आर्टिकल लेखिए, छलफल भयो, बहस भयो होइन। अब चाहिँ काङ्ग्रेस कि सच्चिन पऱ्यो होइन सकिन पऱ्यो, तेस्रो विकल्प छैन। अनि धेरैचोटि लेखेँ, धेरैचोटि बोलेँ होइन, तर पनि के भन्दा लिडरसिप जसरी सुन्नुपर्ने थियो त्यसरी सुनिएन। एउटा मात्रै कुन हदसम्म रहेछ भने एउटा सन्दर्भमा भन्छु, त्यही जुन दिन घटना भयो शेरबहादुर देउवाको निवासमा, अनि 1 बजेतिर आर्मी चिफले चाहिँ सरब उहाँ उनी आर्मीको पुलिसको के हुन्छ भन्दा भूतपूर्व प्रधानमन्त्री भए पनि प्रधानमन्त्री नै भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूले, आर्मी र पुलिसले होइन। प्रधानमन्त्री अब एकदमै गाह्रो भयो, त्यहाँ कुनै पनि मूल्यमा रेस्क्यु गर्नु पऱ्यो, हजुर त त्यहाँबाट निवास छोडेर सुरक्षित ठाउँमा जानु पऱ्यो भन्नु भने त्यसपछि अरूले भन्दा तपाईँले भन्दा अलिक मान्छन् होला भन्नुहोस्। अनि रमेश लेखकलाई पनि परिस्थिति यस्तो भइसक्यो, यस्तो भयो भनेर भन्दाखेरि पनि सँगसँगै कुरा गर्दाखेरि पनि उनले के भन्दा उहाँको त्यति बेला के उहाँ यसपछि काङ्ग्रेस एमालेको सहमति छ, यसपछि प्रधानमन्त्री कहाँ छोड्छु, मैले कहाँ छोड्नु, यस्तो कहाँ हुँदैछ, त्यो यति पनि सुरक्षा गर्न सक्नुहुन्न त उहाँले। त्यो घटना भएको 1 बजीसम्म, त्यसपछि आधा घन्टापछि त विभत्सै घटना भयो होइन। त्यो बेलासम्म पनि लिडरसिप त्यो माइन्डसेट थियो भने you can इमेजिनको कस्तो थियो होला। त्यस कारणले अब त्यसपछि पनि घटनाक्रमहरू भए, तपाईँ सबैलाई थाहा छ। त्यसपछि पनि काङ्ग्रेस पार्टीलाई अथवा नेकपा एमालेलाई अथवा माओवादी पार्टीलाई अरू पार्टीलाई सुध्रिने अवसर थियो नि त, सच्चिने अवसर थियो नि त। तर त्यस पनि पछि पनि उहाँहरू के भन्दा त्यो सच्चिने र सुध्रिने दिशातिर उन्मुख हुनु भएन। त्यो फेरि अर्को जनतन्त्र भए, बाँकी सबै मिल्छौँ, बाँकी सबै मिलेर हराउँछौँ अथवा यो गर्छौँ अथवा यो गर्छौँ अथवा यो गर्छौँ, सर्वोच्चमा जाने अथवा के गर्ने के गर्ने भएपछि अनि त्यसपछि प्रारम्भमा चाहिँ बालेन पार्टी खोलेर यसै चुनाव लड्ने मोडमै हुनुहुन्थेन उहाँ चाहिँ। उहाँको यसै पनि नेचर चाहिँ म पार्टी नै बनाउँछु होइन, पार्टी बनाएर चुनाव लडेर एक्जिक्युटिभ उसमै जान्छु भन्ने उसको प्रारम्भमा सोच नै थिएन अरे। किन नजिक मेरो पनि भेट भयो उहाँसँग एकचोटि, अनि अरू नजिकका साथीभाइहरूसँग कुराकानी गरेर पहिला उहाँको सोच नै थिएन। तर जब काङ्ग्रेस र एमाले मिलेर संयुक्त रूपमा सुप्रिम कोर्टमा गएर संसद पुनर्स्थापनाको लागि सुप्रिम कोर्टमा गएर अनि संसद पुनर्बहाली भयो भने यी सबलाई कारवाही गर्छौँ, जेनजी मुभमेन्टवालालाई सबलाई कारवाही गर्छौँ भनेपछि उहाँले आफूले पनि होइन अब चाहिँ यदि संसद पुनर्बहाली भयो अथवा फेरि भोलि पनि काङ्ग्रेस एमाले आयो भने त मलाई पनि कारवाही गर्ने भयो, मलाई पनि जेल हाल्ने भयो।
त्यो अब चाहिँ पार्टी बनाएर अगाडि बढ्नु पऱ्यो भन्ने त्यो थट प्रोसेस चाहिँ उहाँको चाहिँ त्यसपछि विकसित भएको अरे होइन। त्यस कारणले अब त्यसरी घटनाक्रम अगाडि बढ्यो। बढिसकेपछि अनि रविजी जेलबाट होइन, न्यायिक हिरासतबाट, जेल त होइन, न्यायिक हिरासतबाट बाहिर आएपछि र अनि बालेनका बिचमा पनि एक दुईचोटि कुरा भयो। तर बालेनजीको चाहिँ गगनजीसँग कुरा, काङ्ग्रेससँग गगनजीसँग पनि उहाँको कुराकानी भइरहेको थियो, कन्भर्सेसन भइरहेको थियो। उहाँको के भन्दा अरूभन्दा बेस्ट पार्टी चाहिँ डेमोक्रेटिक पार्टी, कङ्ग्रेस पार्टी नै बेटर हो भन्ने पनि उहाँको साथ थियो। कन्भर्सेसन दुवैतिर प्यारलली उहाँको कन्भर्सेसन भइरहेको थियो। तर कङ्ग्रेस पार्टीमा के भन्दा त्यो यस्तो भयो कि 49 दिनसम्म त काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको मिटिङै चल्यो। 49 दिनसम्म काङ्ग्रेसको हिस्ट्रीमै सबैभन्दा लामो केन्द्रीय समितिको बैठक। त्यति लामो बैठक त कम्युनिस्ट पार्टीको नै हुँदैन। अनि के भन्दा अलिअलि कङ्ग्रेसभित्र सुधार हुन्छ कि भन्ने साथीहरू पनि त्यो होप त्यागिसक्यो त्यति बेला त। अनि कतिपय कङ्ग्रेस गगनजी आउनुभयो भने कङ्ग्रेसमै बसेर काम गरौँ, पार्टी बनाऊँ भन्ने शुभेच्छा भएर कतिपय हामीहरूसँग कुराकानी गरेका साथीहरू पनि सबै के भन्दा कोही होइन रवितिर, कोही बालेनतिर, पछि त अल्टिमेटली उहाँहरू एकै ठाउँ हुनुभयो भएर अनि त्यसपछि गएर त्यो अलिअलि त्यो काङ्ग्रेसमा सुधार भएर काङ्ग्रेस पार्टी बलियो भइदियो हुन्थ्यो भन्ने अलिकति प्रोफेसनल, इन्टेलेक्चुअल, इन्डिपेन्डेन्ट अनि डेमोक्रेटिक धारका साथीहरू पनि यो 49 दिनसम्म मिटिङ चलाएको छ, विशेष चाहिँ हुने हो कि होइन त्यो पनि थाहा छैन, भए पनि को हुन्छ थाहा छैन होइन। गगन विश्वले साँच्चीकै सक्छन् कि सक्दैनन्, साँच्चीकै फाइट गर्छन् कि गर्दैनन् होइन। गभर्नेन्सको लागि त गगनजी विश्वजी अझै स्ट्रङ भएर आउनु पऱ्यो भने त्यो पब्लिक पर्सेप्सन यस्तो बन्यो कि त्यो 11th आवरमा उहाँले गर्नुभयो, they were committed, उहाँहरू कमिटेडै हुन्थ्यो विशेष गरेर कुनै पनि मूल्यमा। जस्तै गगनजीले पब्लिकले पनि बोल्नुभयो, जस्तै गगनजी लिडरसिप चेन्ज नभएको भए गगनजी पनि चुनाव लड्नुहुन्थेन, विश्वजी त लिडरसिप चेन्ज भएपछि पनि लड्नु भएन होइन। तर उहाँ एकपल्ट चाहिँ म रेस्ट नै गर्छु भन्ने थियो विश्वजीको चाहिँ। पहिले उहाँले फेरि एक दुई वर्ष अगाडि नै भने हो उहाँले, म चुनाव लड्दिनँ यसपटक, म 3 पटक लडेँ, दुईचोटि हारेँ, एकपटक जितेँ, एकचोटि म रेस्ट गर्छु, अर्को साथीले पालो दिन्छु, लडेन अर्को चाहिँ निर्वाचन क्षेत्रमा जान्छु। उहाँको प्रिन्सिपल के छ भन्दा कुनै पनि व्यक्ति एउटै निर्वाचन क्षेत्रमा 4भन्दा बढी पटक चाहिँ चुनाव लड्नु हुँदैन भन्ने छ। विश्वजीको 1 2 3 4 भन्ने एउटा उहाँको फर्मुला पनि छ, सायद तपाईँले सुन्नु पनि भयो होला। उहाँको 1 2 3 4 भनेको एकचोटि प्रधानमन्त्री, कुनै पनि व्यक्ति एकचोटि मात्रै प्रधानमन्त्री हुने, दुईचोटि प्रधानमन्त्री हुने, हजुर
एकचोटि राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री।
दुईचोटि प्रधानमन्त्री हुने, तीनचोटि मन्त्री हुने र चारचोटि एमपी हुने। त्यो 1 2 3 4 उहाँको ठ्याक्क त्यो फर्मुला छ। अहिले चाहिँ त्यो पार्टीले पनि केही विशेष महाधिवेशनको प्रस्तावबाट त्यो पनि पारित भएको छ, कङ्ग्रेसले पनि त्यसलाई चाहिँ ओन गरेको छ, तर त्यो विधान संसदको त्यो अझै कार्यान्वयन गर्न बाँकी छ। त्यो भएपछि अनि त्यो ढिलो भयो, ढिलो भइसकेपछि के भन्दा त्यो बालेन र रविका बिचमा होइन सहमति भएर बालेनलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरिसकेपछि एक खालको लहर सिर्जना भइसकेको थियो। गगनजी विशेष महाधिवेशन मार्फत सहभागिता हुनुभयो, तर त्यो धेरै ढिलो, धेरै ढिलो भयो। मान्छे एक हिसाबले माइन्ड मेकअप गरि नै सकेका थिए र त्यो बालेनप्रति एक हिसाबको त्यो वेब पनि छ, एक हिसाबको मास हिस्टेरिया पनि छ। Nobody knows Balen but everybody support Balen भयो कि। बालेन भनेको कसैलाई पनि थाहा छैन होइन, तर अब यस्तो एउटा मिथ भइदियो नि, मिथ जस्तै, मिथ त होइन, मिथ जस्तै यस्तो नेगेटिभ बनाइयो कि तर everybody is fan and follower of Balen भन्ने जस्तो वातावरण भयो। त्यसपछि चुनावमा जाने क्रममा चाहिँ अब त्यो धेरै ढिलो भइसकेको थियो गगनजीको, हामीलाई चाहिँ त्योभन्दा बेटरै हुन्छ भन्ने थियो। लार्जेस्ट पार्टी राजसभा हुन्छ भनेको कसैको विमति थिएन। काङ्ग्रेस पार्टीमा पनि गगनजी विश्वजी लगायतको साथीहरू सबैले लार्जेस्ट पार्टी चाहिँ राजसभा नै हुन्छ, बालेन नै पपुलर छ होइन। अहिले चाहिँ हामीले पार्टी बचाउने हो र नेक्स्ट अनि त्यसपछि यो बिचमा पार्टीलाई रिफर्म गरेर अनि नेक्स्ट टाइम चाहिँ बल्ल सिरियस कन्टेस्ट गर्न सकिन्छ र हामी पावरमा चाहिँ कमब्याक गर्न सकिन्छ भन्ने थियो उहाँहरूको चाहिँ। उहाँलाई पनि थाहा थियो ढिलो भयो भन्ने, तर उहाँले धेरै प्रयास गर्नुभयो। फेरि अलिक छिटै गर्न प्रयास गरेको भए पनि फेरि त्यो मेजोरिटी पुग्थेन पार्टीभित्र। यो त 11th आवरमा देउवाले पूर्ण खड्काले कुनै पनि गरेनन्। 49 दिनसम्म केन्द्रीय समितिको बैठक पनि लमाए। त्यसपछि अनि फेरि सामान्यतया चाहिँ विश्वप्रकाश शर्मा भनेको यस्तो पात्र हो कि उहाँ सामान्यतया विद्रोहको लागि तयार हुने मान्छे होइन। होइन, मेरो कारणले गर्दा पार्टीलाई असर पर्छ भने बरु म त पार्टी नै छोड्छु भन्ने, त्यति काङ्ग्रेस पार्टी राम्रो होस्, डेमोक्रेटिक सिस्टम राम्रो होस्, संविधान राम्रो होस्, जनता नहोस् भन्ने खालको मान्छे हो कि उहाँ चाहिँ। सामान्य पार्टीभित्र विद्रोह गर्ने स्वभाव छ। जस्तै गगनजी चाहिँ विद्रोह गर्न पऱ्यो विद्रोह पनि गर्छु भन्ने खाले हो उहाँ चाहिँ। पार्टीमा पनि उहाँ विद्रोह नै गरेर आउनुभएको हो होइन। तर विश्वजीको स्वभाव के भन्दा मेन स्ट्रिम पोलिटिक्स गर्दै आउनुभयो, मेरो कारणले गर्दा पार्टीलाई असर गर्नु हुँदैन, बरु मेरो कारणले गर्दा पार्टीलाई असर गरेर म बरु मै गर्नुपर्छ भन्ने त्यति सेक्रिफाइस गर्ने हुन्छ। यसबाटै उहाँले ठुलो सेक्रिफाइस गर्नुभयो होइन। उहाँले गगनजीलाई सभापति बनाउनु भयो, उहाँ चुनाव पनि लड्नु भएन होइन, पार्टीको सारा होइन पराजयको जिम्मेवारी मै लिन्छु भन्नुभयो।
पार्टीको सारा चुनावको कमान्डर पनि उहाँ नै हुनुहुन्थ्यो होइन। उहाँले के भन्दा पार्टी बलियो होस्, तर उहाँले आफूलाई कहिले पनि आफूलाई चाहिँ सेन्ट्रलमा राखेर सोच्नुहुन्न, उहाँले सोच्नु भएन होइन। उहाँ ठुलो सेक्रिफाइस पनि गर्नुभयो। तर सुरुमा के भन्दा विश्वजी पनि के भन्दा होइन पार्टी नै नेताहरू छुट्ने अथवा पार्टी फुट्ने कन्टेक्स्ट भए त सोच्नु नै पर्छ भन्ने थियो होइन। तर उहाँलाई पनि अन्तिममा विश्वजीलाई पनि के लाग्यो भन्दा अब त कुनै पनि हातमा हुँदैन। खास गरी त्यो राष्ट्रिय सभामा चुनाव टिकट दिने दियो नि त त्यति बेला होइन। त्यति बेला चाहिँ के भन्दा गगनजी विश्वजीहरूले ल ठिक छ हामीले नै भनेको मान्छे त नदिनुहोस्, दिनु भएन। उहाँले कतिपय न्युट्रल मान्छे के पार्टीको प्रत्यक्ष पोलिटिक्समा छैन होइन, तर जो सबैको लागि स्वीकार्य छ, जस्तै नेपालको राष्ट्रिय गीतको नेपालको अहिले राष्ट्रिय गानको रचयिता त कोही पनि पार्टीको मान्छे भएन नि त, र उसलाई दिउँ न, तर हामीले भने मान्छे नदिनुहोस्, मसँग गगनजीसँग नजिक भएको मान्छे कसैलाई पनि नदिनुहोस् तपाईँ टिकट दिनुहुन्न थाहा छ यसै पनि, तर यस्ता मान्छेलाई दिनुहोस् भने पाँचजना मान्छेलाई जो सबका लागि हरेक नेपाली जनताको लागि सर्वस्वीकार्य हुन्थ्यो कि त्यस्तो पात्रको नाम प्रस्ताव गर्दा पनि एकजनालाई पनि टिकट दिनु सक्नु भएन। लास्टमा बोलाएर र तिम्रो दुईजनाको एकजना मान्छे दिनु भए दियो, नत्र हुँदैन भनेपछि यो त ह्युमिलिएसन गर्ने हद भयो भनेपछि त्यसपछि अब कुनै पनि हातमा न उहाँहरू सुध्रिनुहुन्छ, न उहाँले सुधार्न सकिन्छ, न उहाँले पिसफुल पावर ह्यान्डओभर गर्नुहुन्छ, न अधिवेशन गर्नुहुन्छ, के पनि गर्नुहुन्न अब उहाँले। त्यस कारण अब चाहिँ एउटा बोल्ड स्टेप लिनै पर्छ भन्ने निष्कर्षमा पुगेपछि अनि विशेषमा जानुभयो। विशेषमा गएपछि पनि सुरुमा त उहाँहरूको एउटा त्यो प्रेसर ट्याक्टिक्स नै थियो। यति गरिसकेपछि त कम्तीमा होइन शेरबहादुर पूर्णबहादुर शेखर कोइराला आउलान्, यो कुरा रियलाइज गर्लान् र केही न केही यहाँ भएको प्रस्तावहरू जम्मै स्वीकार गर्छ पार्टीले र केही न केही कम्प्रोमाइज हुन्छ, त्यो भयो भने ठिकै छ नि त भन्ने थियो। अन्तिमसम्म पनि, अन्तिम दिन पनि त गगनजी र विश्वजी दुवैजनाले टाइमै लिएर शेरबहादुर देउवालाई गएर भेटेर यो कुरा गर्छु भन्दा पनि उहाँले कुनै रेस्पोन्सै गर्नुभयो। त्यसपछि अब हुँदैन भनेर अगाडि जानुभयो। त्यो तुरुन्तै अब फेरि सुप्रिम कोर्ट उसमा पुग्यो होइन, निर्वाचन आयोगले मान्यता दियो, सुप्रिम कोर्टमा पुग्यो। त्यो सबै के भन्दा आन्तरिक त्यो कङ्ग्रेस जनताको नजरबाट हेर्दा के भन्दा खालि आन्तरिक मामला मात्रै झगडा गरिरहेछ, तर जनताको एजेन्डा उठाएकै छैन। इभन गगनजी विश्वजीले पनि खालि आन्तरिक कुरा मात्रै उठाइराख्नु भएको छ। के भन्दा बालेनले जनताको एजेन्डा उठाइरहेछ, रासोपा रविले जनता एजेन्डा उठाइरहेछ, एक हिसाबले हो कि होइन त्यो कन्टेस्टेड छ फेरि होइन। रासोपाले जनताको एजेन्डा उठाइरहेछ, खास गरी गुड गभर्नेन्स र करप्सन कन्ट्रोल नै मेजर एजेन्डा थियो नि त उहाँहरूको होइन। त्यो जनताको नजरमा हेर्दा पनि के भन्छ काङ्ग्रेस भन्ने पार्टी त खालि आन्तरिक मामलामा झगडा गरेर, आन्तरिक गुटबन्दी गरेर, आन्तरिकमा गरेर मात्रै यसो मात्रै सकिने भयो। अहिलेसम्म त्यस्तो काम छ, विगतमा हेर्दा ट्र्याक रेकर्ड त्यस्तो छ, अहिले पनि यस्तो भन्छ यस्तोबाट हामी के अपेक्षा गर्ने, एकचोटि चाहिँ हेरौँ भनेर त फेरि कतिपय पार्टीका नेता कार्यकर्ता पार्टीमै छन्, फेरि काङ्ग्रेसका काङ्ग्रेसमै छन्, एमालेका एमालेमै छन्, तर भोट चाहिँ यसबाट के भन्दा घन्टीमा हाले। र भोट घन्टीमा हाल्नु चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी र रविभन्दा मेजर फ्याक्टर चाहिँ बालेन हो। एउटा मात्रै उदाहरण दिन्छु, एउटा कुनै पोलिटिकल पार्टी, एउटा कुनै पार्टीको र्यालीमा कसलाई भोट हाल्ने भन्दा चाहिँ काङ्ग्रेसलाई भोट, चुनाव कसले जित्नुपर्छ भन्दा काङ्ग्रेस जित्नुपर्छ, प्रधानमन्त्री को हुनुपर्छ गगन थापा हुनुपर्छ, बहुमत कसले लिएर आउनुपर्छ काङ्ग्रेस पार्टीले लिएर आउनुपर्छ, तर भोट केमा हाल्नुपर्छ भन्दा घन्टीमा हाल्नुपर्छ। अब त्यो न्यारेटिभै त्यस्तो बनायो कि उसलाई के लाग्यो भन्दा गगन थापालाई प्रधानमन्त्री बनाउन र काङ्ग्रेसलाई प्रधानमन्त्री ल्याउनु पनि घन्टीमा भोट हाल्नुपर्छ, त्यस्तो बहस क्रिएट गरियो कि। तर त्यसमा चाहिँ के भन्दा त कङ्ग्रेस पार्टीको गगनजी विश्वजी आउनुभयो, धेरै ढिलो आउनुभयो, फेरि आउन साथै सुप्रिम कोर्टसम्म, निर्वाचन आयोगको सुप्रिम कोर्टसम्म पुग्यो। त्यो कङ्ग्रेसभित्र बदलिएको म्यासेज, अब काङ्ग्रेस बदलियो, कङ्ग्रेसको लिडरसिप बदलियो, कङ्ग्रेस नयाँ भिजनका साथ आयो, कङ्ग्रेस नयाँ एजेन्डाका साथ लिएर आयो, कङ्ग्रेसले अब डेलिभरी गर्छ, गगन विश्वको टिमले डेलिभरी गर्छ भन्ने म्यासेज चाहिँ पिपुलमा इफेक्टिभली पुग्न सकेन। उहाँले पुग्ने प्रयास गर्नुभयो, पुगेन अथवा पुगेर पनि पब्लिकले ट्रस्ट गरेन। त्यसपछि सरकार बन्यो, सरकार बन्ने गर्दा हामी कम्ती मलाई चाहिँ लार्जेस्ट पार्टी हुन्छ, मोस्टली चाहिँ 100देखि 120 सिट आउँछ भन्ने थियो। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिपय नजिकका साथीहरू छन्, साथीहरू पनि छन्, भाइहरू पनि छन्, अन्तरङ्ग संवाद पनि हुन्थ्यो होइन, दाइ यस्तो छ ऊ छ, 120सम्म आउला, त्यसपछि माओवादी र अरू पार्टीहरूसँग मिलेर बनाउने यो सरकार, तपाईँको पार्टी चाहिँ सेकेन्ड लार्जेस्ट हुन्छ। गगन दाई चाहिँ कतिपय त्यहाँका साथीहरूले गगनजीलाई गगन दाई नै भन्छन्, अपोजिसन लिडर हुनुहुन्छ, ठिकै छ नि दाइ, दुईवटा डेमोक्रेटिक पार्टी हुन्छ, राम्रै हुन्छ नि भन्ने खालको थियो। चुनावभन्दा पछाडिको सिनेरियो चाहिँ के भयो भन्दा चाहिँ त्यो 48देखि 82सम्म एउटा धारको लिडर वैचारिक धारको नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो, अर्को कम्युनिस्ट धारको नेतृत्व चाहिँ नेकपा एमाले गर्दै आएको थियो।
होइन। जहिले पनि के भन्दा नेपाली कङ्ग्रेस के भन्दा 4 वर्ष 364 दिन काङ्ग्रेसलाई गाली गर्ने होइन, तर एक दिन 65 दिन चाहिँ काङ्ग्रेसलाई भोट हाल्ने। किन भन्दा अर्को वैकल्पिक डेमोक्रेटिक पार्टी थिएन, त्यसको लाभ काङ्ग्रेसले हासिल गर्दै आएको थियो, किन भन्दा डेमोक्रेटिक भएको कारणले गर्दा। फेरि 4 वर्ष 364 दिन गाली नै गर्ने, फेरि खालि भोट हाल्ने एक दिन चाहिँ डेमोक्रेटिक पार्टी हो, अरू पार्टी छैन हालिदिउँ भनेर भोट हाल्ने, त्यसको बेनिफिट चाहिँ काङ्ग्रेसले लिँदै आएको थियो। तर यसपटकको चुनावभन्दा पछाडि चाहिँ के भयो भन्दा चाहिँ डेमोक्रेटिक धारबाट दुईवटा पार्टी देखियो, एउटा नेपाली कङ्ग्रेस, अर्को राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा हेर्ने दृष्टिकोण फरक होला, हुन पनि सक्छ होइन, कसैलाई पपुलिस्ट लाग्ला, कसैलाई अनपपुलर होइन, अनुदारवादी लाग्ला, कसैलाई के लाग्ला होइन, त्यो पनि छ। तर एटलिस्ट नन कम्युनिस्ट त हो। अर्को के भयो भन्दा चाहिँ कम्युनिस्ट धार चाहिँ धेरै नै कमजोर भयो। यदि अहिले पनि हेर्दा चाहिँ नेकपा एमाले र माओवादी जोड्दा करिब 21% मत छ होइन। तपाईँलाई यदि सम्झना छ भने करिब 2 वर्षभन्दा अगाडि नेकपा एमालेको केन्द्रीय समितिबाट एक दिन चाहिँ गहन छलफल भएर अरू त कम्युनिस्ट भएन भएन, नयाँ पुस्तामा हाम्रै छोराछोरी पनि कम्युनिस्ट भएनन्, कम्युनिस्ट पार्टीका नेताका छोराछोरी पनि कम्युनिस्ट भएनन्, हामीलाई भोट नहाल्ने भए। त्यहाँदेखि उनीहरू के केन्द्रीय समितिले बाट के गर्यो, छोराछोरी पढाउ अभियान भनेर उनीहरू सुरु गरे। आफ्ना छोराछोरी कि कम्युनिस्ट छ तर आफ्नै छोराछोरीले भोट हाल्दैन, कहाँ कम्युनिस्टले भोट हाल्दैन, डेमोक्रेटिक सिस्टम चाहिन्छ भन्छ। त्यस कारण उनीहरूको के थियो भन्दा यसै पनि कम्युनिस्ट पार्टी त कमजोर हुँदै नै थिए, यद्यपि अहिले पनि करिब 21% मत चाहिँ कम्युनिस्ट पार्टीको छ। तर अहिलेको कसरी पोलराइज भएको देखियो भन्दा चाहिँ अब अहिले चाहिँ के भन्दा जसरी 64 सालमा दुईवटा कम्युनिस्ट पार्टीहरू इमर्ज भए, एउटा माओवादी र अर्को एमाले, र अल्टिमेटली के भन्दा फेरि के भन्दा सत्तामा जाँदा के भन्दा माओवादी कमजोर भयो र कम्युनिस्ट पार्टीको धारको नेतृत्व के भन्दा नेकपा एमाले नै गर्यो। अहिले नेपाली कङ्ग्रेसलाई के च्यालेन्ज देखियो भन्दाखेरिमा चाहिँ दुईवटा डेमोक्रेटिक धारका पार्टीहरू देखिए, नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी। हिजो विगतमा बाई डिफल्ट जसरी नेपाली कङ्ग्रेसले डेमोक्रेटिक पार्टी भएको नाताले फाइदा लिँदै आइरहेको, पाउँदै आइरहेको थियो, राजनीतिक लाभ भनौँ न, त्यो चाहिँ बाई डिफल्ट अर्को पार्टी नभएको कारणले गर्दा अथवा विश्वसनीय पार्टी नभएको कारणले गर्दा अरू कतिपय पार्टी डेमोक्रेटिक पार्टी नै हौँ भनेर क्लेम गरेर पनि आए, तर पिपुलले ट्रस्ट गरेन होइन। तर अहिले चाहिँ त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ जनताको दृष्टिकोणले हेर्दा चाहिँ पोजिटिभ भयो, पिपुललाई चोइस भयो नि त, पहिला चोइसै थिएन। अब पिपुलको एङ्गलबाट हेर्दा चोइस भयो, दुईवटा डेमोक्रेटिक पार्टी छ, जसले राम्रो गर्छ जनता उसैलाई भोट हाल्छ होइन। जनतालाई काङ्ग्रेस नै अथवा राष्ट्रपति चाहिन्छ भन्ने छैन नि त, गगन बालेन अथवा विश्वप्रकाश अथवा रवि नै चाहिन्छ भन्ने छैन, जसले डेलिभरी गर्छ उसैलाई सपोर्ट गर्ने हो। जनताको एङ्गलबाट हेर्दा चाहिँ त्यो पोजिटिभ पार्ट देख्छु म चाहिँ। नेपाली कङ्ग्रेसको एङ्गलबाट हेर्ने हो भने अथवा गगनजी विश्वजीहरूको अथवा नेपाली कङ्ग्रेसको एङ्गलबाट हेर्ने हो भने चाहिँ अब कङ्ग्रेसलाई के भन्दा च्यालेन्ज भयो, के भन्दा वैकल्पिक डेमोक्रेटिक धारको पनि उदय भयो है। यद्यपि कति डेमोक्रेटिक हो, यद्यपि कति लिबरल हो, त्यो बहसको विषय होला, त्यो पोलिटिकल साइन्टिस्टहरूले बहस गर्ने विषय हो, पोलिटिकल साइन्सको स्टुडेन्टहरूले रिसर्च गर्ने विषय हो, पोलिटिकल पार्टीहरूले ब्लेम गर्ने विषय हो। तर त्यो एउटा च्यालेन्ज चाहिँ देखियो, त्यो पोलिटिकल पार्ट भयो। अगेन गभर्नेन्स, खास गरी यसपटक नेपाली जनताले तिनवटा इस्युको आधारमा भोट हाले जस्तो लाग्छ मलाई चाहिँ, मेरो अब्जर्भेसन। एउटा चाहिँ करप्सन कन्ट्रोल गरेर गुड गभर्नेन्स सुनिश्चित गर्नु पऱ्यो, जनताले खोजेको त्यही हो। कम्तीमा यदि तपाईँ हामी सबै भुक्तभोगी छौँ, मैले घटनाक्रम व्याख्या गर्नु भएन, करप्सन थियो होइन, भ्रष्टाचारको नियन्त्रण गरेर सुशासनको प्रत्याभूति गर्ने सरकार नेपाली जनता खोजेका हुन् एक। दुई चाहिँ अब हामीसँग छैन भन्दा हामीसँग फङ्सनल डेमोक्रेसी नै छ। अन्तर्राष्ट्रिय अध्ययन अनुसन्धान गर्ने निकायहरूले पनि नेपालको डेमोक्रेटिक सिस्टमलाई फङ्सनल डेमोक्रेसी नै हो, होइन कि होइन, फङ्सनल डेमोक्रेसी नै हो होइन।
डेफिनेटली।
तर पनि के भन्दा हाम्रो के भन्दा त्यो फङ्सनल डेमोक्रेसी भए पनि it was not functional कि मेरो लागि चाहिँ, किन भन्दा यसले डेलिभरी गरेन कि, अब त डेलिभरी नै नगर्ने अब सिस्टमलाई कसरी फङ्सनल गर्ने भन्ने, हामी त जनता हो नि त, हामी त नागरिक हो नि त, हामीलाई त डेलिभरी चाहियो नि त। त्यो नेपाली जनताको के थियो भन्दा डेलिभरी भएन, डेलिभरी भएन, डेलिभरी भएन, काङ्ग्रेस एमाले माओवादीले डेलिभरी गर्दैन, यी भ्रष्ट हुन्, यिनका पालामा कुशासन थियो, त्यो न्यारेटिभै त्यही भयो कि। त्यस कारण त्यो थर्ड चाहिँ के भन्दा त्यो अगाडि मैले भने जस्तै त्यो मैले त कतिपय सन्दर्भमा भने नेपाल लोकतन्त्र छैन, सिन्डिकेट तन्त्र छ। त्यो देउवा ओली र उसको चाहिँ सिन्डिकेट तन्त्र 2 3 4 मिनट 2 मिनट बाँकी छ, यस्तो तन्त्र भयो कि त्यसको विपक्षमा भयो कि जनता चाहिँ, Just whoever but not Deuba, Oli and Prachanda भन्ने भयो कि जनताको।
ठिकै छ, यसो तयारी।
त्यस कारणले यी मेजर चाहिँ तिनवटा कारणले गर्दा they voted against NC, UML and Maoist. In fact they punished भन्छु म चाहिँ, उनीहरूले पनिस नै गर्नुपर्ने हो, तर यो अलिक चर्को अलिक महँगो भयो कि भन्ने चाहिँ छ होइन, केही हदसम्म होइन, तर पनिसमेन्ट चाहिँ पाउनै पर्ने थियो उनीहरूले, पाए पनि। तर पनिसमेन्ट पाएपछि त अहिलेसम्म चेतेका छैन भनेपछि पनिसमेन्ट नै नपाएको भए के हुन्थ्यो होला। तर जसरी नेपाली जनताले गुड गभर्नेन्सको लागि अथवा करप्सन कन्ट्रोलको लागि अथवा ट्रान्सपरेन्सीको लागि आइसकेपछि पनि जसरी एउटा डेमोक्रेटिक सिस्टममा ड्यु प्रोसेस फलो गरेर, संविधानलाई रेस्पेक्ट गरेर, संविधानलाई फलो गरेर होइन, एउटा partly democratic system and procedure दुइटै फलो गर्नु पऱ्यो नि त। एउटा सिस्टम हुन्छ, अर्को प्रोसेस र प्रोसिड्योर पनि हुन्छ। त्यसलाई फलो गर्ने र जसरी डेलिभरी गर्नुपर्ने थियो त्यसमा चाहिँ के भन्दा in the name of performance, in the name of delivery, तर केही डेमोक्रेटिक प्रिन्सिपल, भ्यालुज, कन्स्टिट्युसन होइन, rule of law, due process, parliamentary process, parliamentary प्रेसिडेन्सलाई चाहिँ अन्डरमाइन गर्न खोजेको हो कि। म चाहिँ के भन्छु भन्दा चाहिँ म त्यस्तो धेरै मेरो अध्ययन त छैन, अध्यात्ममा अब म चाहिँ अब धेरै अध्ययन गरेको छैन, अब भगवान् छन् कि छैन मलाई थाहा छैन, तर म चाहिँ के भन्छु भन्दा चाहिँ यदि भगवान् छन् भने, यदि अहिले भगवान् नै भयो भने ती भगवान् चाहिँ जनताप्रति अकाउन्टेबल हुनुपर्छ भन्छु कि म चाहिँ। यो त सरकार हो, यो त प्रधानमन्त्री होस् होइन, be it Balen or Gagan, be it Rabi or Vishwaprakash, whoever, यो त जनताप्रति एकाउन्टेबल हुनु पऱ्यो नि त। ट्रम्पको जेसुकै होला, what ever होला, तर ऊ जो बोल्न त बोल्छ, this is fake news भनेर त भन्छ उसले, that is paid news त भन्छ उसले, न्युयोर्क टाइम्सले गाली गर्छ उसले, मैले युक्रेनमा यो गरेँ भनेर भन्छ उसले, what ever. तर के भन्दा हामी बोल्दै नबोल्ने, पार्लियामेन्टमा पनि बोल्नु नपर्ने, कुनै कुराको जवाब पनि दिनु नपर्ने, अकाउन्टेबल हुनुपर्छ। त्यो पनि डेमोक्रेटिक अकाउन्टेबिलिटीको कुरा गर्छु मैले चाहिँ होइन। त्यो सन्दर्भमा चाहिँ in the name of delivery, in the name of development होइन, in the name of governance, in the name of corruption control, democratic सिस्टमलाई चाहिँ अन्डरमाइन गर्नु पाइँदैन, अकाउन्टेबल चाहिँ हुनु पऱ्यो। त्यस कारणले अब हामी सबैको छ चाहना, सायद हामी सबैको छ चाहना होइन। मसँग समय अझै थोरै भयो, म अघि मेरो के छ भन्दा अलिअलि गफ गर्ने बानी बोल्ने बानी बसी हजुर बाँकी कुराहरू आइ नै हाल्छ होइन।
होइन छ। अब अझै पनि हामी यो टु वे कन्भर्सेसनमा छुटेका कुराहरू फेरि चाहिँ आइहाल्छ, फेरि क्याप्चर।
तर मेरो चाहिँ लास्ट पोइन्ट 30 सेकेन्डमा चाहिँ whoever whatever it should be accountable. Thank you. अहिलेलाई चाहिँ।
Thank you so much वाग्लेज्यू। अब यसो गरौँ, हामीसँग अलिकति टाइम छ पक्कै पनि। हामीले सुरुमा पनि भनेका थियौँ उहाँलाई 30 मिनटमा एउटा फ्रेमवर्क राख्नुहुनेछ भन्ने कुरा। उहाँले चाहिँ अब पक्कै पनि नेपालमा चाहिँ यो डेलिभरी, एकाउन्टेबिलिटी लगायतका कुराहरूले गर्दाखेरि, गभर्नान्सको इस्युले गर्दाखेरि पुराना पार्टीहरूले पर्फर्म गर्न सकेन, त्यसको चाहिँ नतिजा चाहिँ है जनताले इभ्यालुएट गरेर दिए भन्ने लगभग लगभग त्यो कन्क्लुजनमा छौँ। र योभन्दा पनि यो त छँदैछ होइन, यस्ता ट्रान्जिसनहरू त पहिला पनि भए, भविष्यमा कस्तो होला भन्ने सायद हामी सबैको कौतूहलता चाहिँ त्यसमा बढी छ होइन। अब यो स्थितिमा जाँदै गर्दाखेरि अहिले के छ त, मर्निङ सोज the day भन्ने जस्तो अहिलेको कस्तो छ त त्यो सन्ध्या बिहानी होइन, त्यो पनि एकचोटि हेरौँ, त्यहाँको पर्सपेक्टिभबाट कस्तो देखिन्छ, यहाँबाट कस्तो एक्सपेक्टेसन होला होइन। स्पेसली डायस्पोराको कन्सर्नहरू पनि छ, हिजो अस्ति विभिन्न मुद्दा विषयहरू उठेका थिए, डायस्पोराहरूलाई के गरिने के नगरिने। तपाईँ चाहिँ एउटा पोलिसी एडभाइजरको रूपमा पनि काम गर्नुभएको छ होइन। डायस्पोरा चाहिँ ठुलो सङ्ख्यामा छ, 10 देखि 15% हामी विदेशमा छौँ। इकोनोमीको ठुलो हिस्सा चाहिँ बाहिर काम गरेर, चाहे अमेरिका होस् चाहे चाहिँ मिडल इस्ट होस्, एउटै हो हामी आखिर, अलिकति मात्रै फरक हो प्रक्रिया। कोही यहाँ अलिकति पर्मानेन्टली बस्ने मौका पाए होलान् कसैले, अधिकांशले त्यो पनि पाएको छैन। त्यो इस्युमा चाहिँ पहिलाकोले कसरी हेरेका थिए, अहिलेकोले कसरी हेरेका थिए, अहिलेको र पहिलाकोले पनि चुनावभन्दा अगाडि र अहिले कसरी हेरिरहेछ, के बोलेको थिए, के गरिरहेको थिए लगायतका कुराहरूमा पनि हामीले छलफल गर्नु पर्ला कि भनेर मैले ओपन फ्लोरमा चाहिँ यो कुरा एउटा चाहिँ फ्रेमवर्क राख्न खोजेको हो। र डेलिभरीको कुरामा चाहिँ सबैभन्दा ठुलो नै त्यो हो जस्तो लाग्छ। गभर्मेन्टले पर्फर्म गर्न सकेन, डेलिभर गर्न सकेन, गभर्न राम्रोसँग गर्न सकेन भनेदेखि त्यहीँबाट असन्तुष्टिको चाहिँ उत्पत्ति हुने हो। यही कुराहरूको सेरोफेरोमा हामी साथीहरूले हात उठाउँ, कम्युनिकेसन गरौँ। यसमा चाहिँ एकैचोटि क्वेसन लिएर गर्ने भन्दा पनि।
केदार ढुङ्गाना नेपालप्रति अलिअलि चासो पनि हुन्छ। त्यहाँ हुँदा म युएन सिस्टममा पनि काम गर्ने धेरै समय गृह मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयहरूसँग काम गर्दाखेरि गभर्मेन्टको थिङ्किङ प्रोसेसहरू चाहिँ मलाई पनि फिल हुन्छ, कसरी ब्युरोक्रेसीले काम गर्छ गर्दैन भन्ने खाले क्रममा चाहिँ। अब यो अहिले बालेनको गभर्मेन्टको एक दुईवटा कुराहरूमा हेर्दाखेरि चाहिँ मैले देखेको चाहिँ यही तालमा गयो भने नियर फ्युचरमा उनीहरूभित्रै विग्रह आउँछ कि भन्ने जस्तो, किनभने त्यहाँभित्र पनि धेरै असन्तुष्टिहरू छन्। अहिलेको राज्य व्यवस्था समितिको संयोजक चाहिँ मेरो साथी हो, मेरो कहिले कहिले च्याट भइरहन्छ होइन, धादिङको मित्र होइन। अहिलेको पुलिस चिफ पनि मेरो क्लासमेट हो। त्यसो हुनाले बेला मौकामा उनले भन्न मिल्ने चाहिँ भन्छन्, अलिक बिग थिङ त भन्दैनन् होइन। त्यसो हुनाले उनीहरू पनि यो कन्फ्युजन कसरी के भन्नेमा छ। अब यिनीहरूले पहिलो कुरो मैले देख्दाखेरि यो के अरे सुकुम्बासीहरूमा त्यसरी हातै नहाल्नु पर्थ्यो, किनभने राज्य भनेको नागरिकप्रति एकाउन्टेबल हुनुपर्छ र त्यो चाहिँ के भन्छ 60 चाहिँ बेठिक 40 मात्रै ठिक थियो भने पनि त्यो ठिकका लागि त राज्यले काम गर्नुपर्छ र त्यसले चाहिँ एउटा मास सेन्टिमेन्ट हामीले बुटवलतिरको हेऱ्यो भने मास सेन्टिमेन्ट भड्काउने काम चाहिँ उसले गर्यो। उसको आफ्नो स्ट्राटेजी ट्रायल एन्ड एरर पनि हुनसक्ला होइन, अलिकति उधेल्छु त्यसले कति चाहिँ के भन्छ नेगेटिभ फोर्स ल्याउँछ अनि गर्छु भन्ने। तर अब जसरी अहिले हामी यहाँ जस्तो खाले छलफलहरू गर्छौँ, नेपाली समाजमा पहिला चाहिँ सिभिल सोसाइटीबाट अलिक एकीकृत डिस्कसनहरू हुने गर्थ्यो प्रशस्तै, अनि कतिपय केसमा चाहिँ सिभिल सोसाइटी चाहिँ ब्यानर लिएर माइती घरमा पनि आउँथ्यो। हाम्रो बुझाइमा त्यसले एक खाले पोलिटिकल पार्टीहरूलाई चाहिँ इन्जेक्टको काम गर्थ्यो होइन। अहिले त्यो चाहिँ शून्य प्राय जस्तो देखिन्छ होइन। केही केसमा अब राय आफ्ना आफ्ना होला, सुरेन्द्र केसी अलिक कराइराख्नु भएको देखिन्छ होइन, तर त्यसरी सङ्गठित रूपमा चाहिँ देखिँदैन। त्यस हुनाले अब एउटा जवाफदेहिता चाहिँ स्वयं गेजा सरहरू लगायतको जुन एउटा त्यो विद्वत वर्ग, पोलिटिकल एनालिस्ट वर्ग छ, उसले पनि एक खाले आफूलाई सङ्गठित गर्ने र सामूहिक आवाज उठाउने क्रम पो थाल्नुपर्छ कि त्यसले गर्दाखेरि उनीहरूको शून्य क्रम नभए मैले देख्छु राजसभाकै हेऱ्यो भने हामी सबैले चिनेका 10-15 त्यहाँका अहिलेका इलेक्टेड छन् होला र उनीहरूको किनभने सङ्गठनको कुनै लामो इतिहास पनि छैन, अब बनाउन खोज्दैछन् होइन। र उनीहरूभित्रै एउटाले अर्कालाई भरोसा गर्ने उनीहरूको त्यो मेकानिजम पनि छैन। उनीहरू त कसरी कसरी आए, अब आशिका तामाङजी जस्ता मित्रहरू पनि आउनु भएको छ, उनीहरूको आफ्नो लकको कुराहरू होला होइन। त्यस हुनाले अब यो चिजलाई देशका लागि त जो आए पनि they need to deliver के। हामीले नागरिकले हेर्दाखेरि चाहिँ तालै पछि चाहिँ त्यो बिथोलिने नगइकन सम्हालिएर देशलाई अगाडि लग्यो र पोलिटी ड्यु प्रोसेसमा अर्कोचोटि अर्को आउला के होला भन्ने, तर त्यो चिज चाहिँ मिसिङ देख्छु मैले होइन। सामूहिक थट्सहरू पब्लिक त्यो पोलिटिक्समा डिरेक्टली इङ्गेज भएका भन्दा बाहिरका मान्छेहरूले थट्स बनाउने र एउटा सामूहिक चाहिँ त्यसो मात्रै गर्दाखेरि पनि कमसेकम समाज चाहिँ अलिकति त्यो पनि हुँदैछ है भनेर सम्हालिन्छ कि नभए चाहिँ
हुनुपर्ने। अहिले किन यो सरकारले यस्तो यस्तो कुरो केही कुरो गरिरहेछ, कलेक्टिभली किन पोलिटिकल पार्टी बोल्न सकेका छैनन्? जस्तो तपाईँको अदालतको नियुक्तिदेखि तपाईँको चाहिँ सरकारले चाहिँ संसदमा आएर जवाफै नदिँदा हिजो त ब्रिफकेस खोज्ने कम्युनिस्ट पनि त्यहाँ छन्, काङ्ग्रेसको पनि कमसेकम 38 सिट त छ। किन त यो आवाज उठाएनन् कि यो सरकार चाहिँ एकाउन्टेबिलिटी भएन, प्रधानमन्त्री चाहिन्छ भन्ने कुरोमा आवाज त्यो पनि आएन। पोलिटिकली पार्टीका लिडरले पनि केही बोलेको देखिएन। तपाईँहरू जस्ता जो बुद्धिजीवी वर्ग जसले सचेत आउँथ्यो उनीहरू पनि बोलेको देखिएन। एउटा त्यो कुरो। अर्को जेनजी आन्दोलनदेखि अहिले सुकुम्बासी आन्दोलनको बेलासम्म नेपाली सेना जलुन्जेल चाहिँ नेपाली सेना चुप बस्यो, 10 बजे राति मात्रै सेना निक्ल्यो, तर हामीले न्युजबाट सुन्यौँ अस्ति सुकुम्बासी बस्तीमा त सेना गयो। यो के त, यो देश चाहिँ फेरि अलिकति मोनार्कीतिर जान खोजेको हो के लाग्छ यसमा? बिस्तारै उहाँको चाहिँ ऊहरू हेर्दै जाँदा त्यता पनि जान खोजेको हो कि? मैले चाहिँ यही कुरो त्यसैमा जोड्न खोजेँ।
Thank you, धन्यवाद।
धन्यवाद।
I agree with you. Civil सोसाइटीको role अब 65-63को जमानामा निकै इफेक्टिभ थियो होइन। हामीहरू पनि सबै इन्भल्भ थियौँ, लेख्ने बोल्ने सब कुरा गर्ने कुरामा होइन। अब अहिले त्यसरी भइसकेको छैन। मलाई चाहिँ के लाग्छ भन्दा म चाहिँ अब अलिकति यो लिबरल डेमोक्रेटिक सिस्टम र अलिक एडभान्स डेमोक्रेटिक सिस्टम भएको कारणले गर्दा मलाई चाहिँ अब करिब 2/3 48% पपुलर मतसहित करिब 2/3 मत हासिल गरेको छ सरकारले। सहमत हुने नहुने आफ्नो ठाउँमा छ, कोही सहमत होला कोही नहोला, कसैले भोट हाले होला कसैले आएन होला, तर यति पपुलर म्यान्डेट पाएर आएको सरकारलाई मेरो विचारमा 100 डेज हेर्नुपर्छ भन्ने छ मेरो चाहिँ। मेरा पनि कति फरक मतहरू होला, यद्यपि केही बोलेको पनि छु, तर यति पपुलर जस्तै 15 सालमा 2/3को सरकार थियो, 2/3को सरकार भए पनि 48% आएको थियो, त्यसले 38% मात्रै थियो पपुलर मत होइन। यो त सामान्यतया यो डेमोक्रेटिक भन्नाले पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टममा होइन निकै पपुलर म्यान्डेट हो यो चाहिँ। जस्तै अहिले चाहिँ उसमा चाहिँ हङ्गेरीमा चाहिँ 2 महिना अगाडि इलेक्सन भयो, त्यहाँ चाहिँ 46%, 56% मत आएको छ, पपुलर मत होइन। यो चाहिँ रिलेटिभली निकै पपुलर म्यान्डेट हो। यति पपुलर म्यान्डेट पाएको सरकारलाई कम्तीमा जनतादेखि पोलिटिकल पार्टीले 100 दिन चाहिँ हेर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा भयो एक। दोस्रो चाहिँ जस्तै नेपाली कङ्ग्रेसका साथीहरूसँग, नेताहरूसँग कुरा गर्दा, सभापति उपसभापतिसँग कुरा गर्दा पनि उहाँहरू कतिपय उसमा हाम्रो फरक धारणा छ होइन, सरकारको गति र मति राम्रो छैन, तथापि 100 डेज चाहिँ नेपाली कङ्ग्रेस धेरै एग्रेसिभ नहुने भन्ने नेपाली कङ्ग्रेसको पनि पोलिसी सभापतिजी उपसभापतिजीहरूले मलाई भने अनुसार त्यो कुरा हुनु which is मेरो विचारमा उपयुक्त हो। किनभने अहिले 35 वर्षमा त काङ्ग्रेसले मात्रै सरकार चलाइरहेको थियो त होइन र, कम्ती 100 दिन त हेर्नु पऱ्यो नि त। ठिक छ, के के कुरामा फरक होइन, के के कुरा गलत गर्यो, के गर्यो के गर्यो, 100 दिनपछि राखे भयो। एउटा अन्तर्राष्ट्रिय हिसाबले पनि यो डेमोक्रेटिक सिस्टममा चाहिँ 100 डेज चाहिँ हनीमुन मानिन्छ होइन, त्यस कारणले 100 दिन चाहिँ हेरौँ, त्यो पनि पपुलर म्यान्डेट छ। त्यो एङ्गलबाट हेर्दा स्वाभाविक हो। तर तपाईँले भने जस्तै कतिपय कुरा त के भन्दा यदि मानौँ होइन, जनताको अधिकारमाथि नै अतिक्रमण गरियो भने होइन, विधिको शासनलाई नै चुनौती दियो भने, संविधानलाई नै चुनौती दियो भने, डेमोक्रेटिक सिस्टमलाई नै चुनौती दियो भने त फेरि 100 डेज भनेर वेट गर्ने कुरा पनि भएन फेरि, किनभने त्यो त अर्जेन्ट इस्यु भयो। त्यस कारणले त्यो एङ्गलबाट हेर्दा तपाईँ दुवैजनाको प्रश्न एकदमै सान्दर्भिक हो होइन। मलाई के लाग्छ भन्दा केही हदसम्म मिडियाबाट कुरा उठेकै छ, सिभिल सोसाइटीका, जस्तै मैले पनि क्रिटिकली लेखाएको छु, धेरै क्रिटिकली लेखाएको छैन तर क्रिटिकल लेखाएको छु मैले पनि गभर्मेन्टप्रति होइन। त्यस कारणले केही समय वेट गर्नु उपयुक्त होला। जहाँसम्म रासोपाको फ्युचरको कुरा छ, अब यस्तो छ, अब पार्टीहरूको ठ्याक्कै मेरो एकजना साथी हुनुहुन्छ मोहराम खनाल भन्ने होइन, उहाँ लेखिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ, अझ बढी म बढी लेख्छु, उहाँ बढी बोल्नुहुन्छ होइन। अनि उहाँले के एउटा बिम्ब के दिनुभएको छ भन्दा चाहिँ, यद्यपि त्यो बिम्ब कति उपयुक्त भन्न सक्नु त्यो थाहा छैन, तर उहाँकै गेजाजी यो राष्ट्रिय स्वतन्त्र पार्टी र यसका एमपीहरू भनेको त्यो पुरेतको गाई जस्ता हुन्, विभिन्नले दान गरेर दिया हुन्छ, गाईहरू एउटै गोठमा हुन्छन्, छोडिदियो भने ती सबै आफ्नो उस ठाउँमा जान्छन्, गोठमा जान्छन् भन्नुहुन्छ कि उहाँले चाहिँ। त्यहाँदेखि पार्टी नै बनिसकेको छैन, बन्दैन, केमिस्ट्री नै छैन भन्ने भन्ने बिम्ब छ उहाँको। यद्यपि त मेरो होइन, मोहराम खनालजीले भन्नुभयो। त्यसो अहिले मलाई चाहिँ के लाग्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पपुलर म्यान्डेटका साथ चुनाव चाहिँ जित्यो, तर यो पार्टी भइसकेको छैन। यो पार्टीको आइडियोलोजी के हो त्यो थाहा छैन। रविजी एउटा कुरा भन्नुहुन्छ, स्वर्णिमजी अर्को कुरा भन्नुहुन्छ, बालेनजी त बोल्दै बोल्नुहुन्न, बोले पनि एउटा कुरा भन्नुहुन्छ उहाँले, अरू साथीहरू मनिषजी अर्को भन्नुहुन्छ, अरू साथीहरू अर्कै भन्नुहुन्छ। त्यो पार्टीको आइडियोलोजी र क्लास बेस के हो भन्ने थाहा छैन। अहिले चाहिँ बालेनको कारणले गर्दा पपुलर म्यान्डेट आयो र चुनाव जित्नको के भन्दा मेजर फ्याक्टर भनेको बालेन नै हो होइन। तर त्यहाँभित्रको डाइनामिक्स कसरी अगाडि बढ्छ अहिले नै पनि, जस्तै मेरा त धेरै कतिपय साथीहरू छन्, मैले मसँग भएको त मैले बाहिर भन्नु मिलेन, कम्ती 100 दिन चाहिँ म भन्दिनँ, तर कतिपय भन्दा त्यो हामीलाई भन्दा बढी उकुस मुकुस चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा भएका पार्टीका एमपीहरूलाई, केन्द्रीय सदस्यहरूलाई, पदाधिकारीहरूलाई छ। किन सरकार आफ्नो छ, परामर्श केही पनि हुँदैन, प्रधानमन्त्रीलाई भेट्नु पाइँदैन। त्यहाँ इजिली प्रधानमन्त्रीलाई भेट्न सक्ने भनेको मलाई लाग्छ त्यहाँ स्वर्णिमजी मात्रै होला, उहाँले चाहिँ चाहेको बेला सायद प्रधानमन्त्री भेट्न पाउनुहुन्छ। अहिले के भन्दा मन्त्रीले प्रधानमन्त्री भेट्नै पाउँदैन, कुरा नै हुँदैन, त्यो सम्पूर्ण पावर चाहिँ सेन्ट्रलाइज गरेको छ होइन, भेटघाट हुँदैन, कुराकानी हुँदैन, परामर्श हुँदैन। त्यो बालेनजीको स्वभाव के छ भने उहाँको परामर्श गर्ने स्वभाव छैन उहाँको चाहिँ, उहाँलाई जे लाग्छ उहाँ त्यो भन्नुहुन्छ, एकदम सानो सर्कल छ उहाँको होइन, 3-4 जनाभन्दा बढी उहाँको कुरा धेरैलाई थाहा पनि हुँदैन। धेरै कन्सल्टेटिभ, डेमोक्रेटिक, अनि त्यसपछि गएर ट्रान्सप्यारेन्ट अनि अकाउन्टेबल उहाँको नेचर छैन। कतिपयको सोच जस्तै रविको एक खालको छवि छ, उहाँ एग्रेसिभ हुनुहुन्छ, उहाँ क्रिटिकल हुनुहुन्छ होइन, उहाँ चाहिँ राम्रो मास पुलर हो होइन। अब उसको चाहिँ के भन्दा मास पुलर चाहिँ हो, तर नबोलिकन हो क्या फेरि त्यहाँ त्यो बोलेर पपुलर भएको मान्छे पनि त्यो पार्टीमा रवि लामिछाने हो, फेरि नबोलिकन पपुलर भएको पनि फेरि बालेन नै हो कि। जस्तै अरू पार्टीमा हेर्ने जस्तै गगनजी अब त्यो विद्यार्थी राजनीतिदेखि नै सङ्घर्ष गरेर विद्रोह गरेर पार्टीमा पनि विद्रोह गर्नुभयो, सङ्घर्ष पनि गर्नुभयो, उहाँको एक खालको छवि छ। उहाँ चाहिँ more consultative, more pro people, more transparent, more liberal, more progressive, more inclusive खालको छ उहाँको होइन। तर ती कुनै पनि कुराले छुँदैन फेरि बालेनलाई फेरि होइन। मैले अगाडि नै भने जस्तै बालेन के हो कसैलाई थाहा छैन, तर सबै मान्छे फलोवर छन्। त्यस कारणले त्यसलाई पनि अब 2-4 महिना हेर्नु पर्ला। तर पार्टी नबनिसकेको कारणले गर्दा ठ्याक्कै त्यो पार्टीको बारेमा प्रेडिक्ट गर्न गाह्रो छ। तर तपाईँको निष्कर्षसँग चाहिँ म करिब करिब सहमत छु।
के छ सर, समाधानको उपाय भनेको चाहिँ जिडिपी ग्रोथ, जब क्रिएसन चाहिँ हो जस्तो लाग्छ, हुनुपर्ने हो जस्तो लाग्छ मलाई, न कि त्यो भइरहेकोहरूलाई यताको उता उठाउने, भत्काइदिने गर्ने भनेको चाहिँ पार्क एन्ड रिक्रिएसनल म्यानेजमेन्टको सानो एक्टिभिटिज हुनुपर्ने हो क्या as a nation, state nation. र सुकुम्बासी समस्याको समाधान भनेको चाहिँ overall economic growth, job creation, employment opportunity हुने नै भयो। त्यसरी ट्याकल गरिएको भएदेखि यसले भिन्न रूप लिन्थ्यो कि होइन? किनभने यहाँ चाहिँ कस्तो छ, हामीले चाहिँ विरोधको लागि विरोध, समर्थनको लागि समर्थन गर्ने होइन कि यो कुरा चाहिँ अहिले हामीले डिस्कसन गरेको कुरा चाहिँ अहिले एक्जिस्टिङ रास्वपाको सांसदहरू, ल मेकरहरू, एक्जिक्युटिभहरू, समर्थकहरूसँग पनि पुगोस्, जसले गर्दाखेरि चाहिँ अझ मुलुकको लागि चाहिँ प्रभावकारी ढङ्गले, सकारात्मक ढङ्गले काम गर्न सहयोग पुगोस् भन्ने पनि हो आजको यो छलफलको औचित्य भनेको।
हो, ठिकै
त्यस कारणले त्यो हो कि जस्तो लाग्छ र मैले त्यो अलिकति इन्टरजेक्ट गरेँ। यसको उत्तर कुनै बेला दिनु होला या लेख लेख्नु होला यस बारेमा होइन गर्नु होला र पछि बहसमा यसमा चाहिँ।
के हो भने रास्वपाको पोलिटिकल आइडियोलोजिजहरू के हो कसो हो तपाईँले भने जस्तो हामीलाई थाहा छैन होइन। अब अहिलेको लिडर भनेको बालेनको चाहिँ नि उसको ओरिजिनेसन अफ आइडियाजहरू कहाँ छन् के छन् त्यो पनि हामीलाई थाहा छैन।
थाहा छैन।
वेयर is gonna go त्यो पनि थाहा छैन हामीलाई। अब एज डेज प्रोग्रेस अनि हामीले थिङ्स are happening भनेर थाहा पाउँछौँ होइन। So there is no democratic procedure happening within the party, plus तपाईँको अनि इन टर्म्स अफ कन्ट्रीमा पनि त्यो चाहिँ देखिँदैन। सो अब भविष्यमा कतातिर जान्छ त बालेनको निर्देशनमा देश भनेर उहाँले चाहिँ नि राज संस्थातिर जाने हो कि भन्ने खालको सङ्केत जुन गर्नुभयो त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ एनालिटिक डिस्कोर्स बन्न सक्छ त्यसको एउटा छुट्टै होइन। तर मलाई चाहिँ नि त्यो I want go back a little bit, त्यो फ्युचरभन्दा पनि म अगाडि नै तपाईँले यत्रो 30 मिनट जुन कन्भर्सेसन गर्नुभयो त्यसमा चाहिँ नि given the history of democratic process, त्यस्तो त्यो ड्यु प्रोसेस जुन हुन्छ नि डेमोक्रेसीकै लागि पनि समय चाहिन्छ नि, त्यो चाहिँ हेर्ने हो भनेदेखि हाम्रो नेपालको प्रजातन्त्रले चाहिँ नि ड्यु प्रोसेसमा हिँड्न नपाइकन इलेक्सन चाहिँ नि हाइज्याक गरेर अगाडि बढेको पो हो कि अहिले आजको वर्तमान रिजल्ट ल्याउनको लागि भन्ने कुरा म where I want go is हामीसँग घरमा ट्रेजेडी हुन्छ नि होइन, घरमा ट्रेजेडी भयो भनेदेखि हामीले एक वर्ष लाग्छ हामीलाई त्यो बर्खीबाट निस्किनको लागि। नेपालमा that was a big tragedy नि होइन, नेसनल ट्रेजेडी हो नि त्यो, के भन्छ जुलाईको 23 र 24, सरी सेप्टेम्बर 23 र 24 घटेको घटना,
सेप्टेम्बर सेप्टेम्बर 8 9।
या भदौ 23, म confuse, I'm sorry for that.
23 24
राष्ट्रिय निधिहरू जलेका छन् होइन, सम्पत्तिहरू जलेका छन्, अनि त्यसपछि मान्छेहरू मरेका छन्, यङ बच्चाहरू मरेका छन्, अनि सरकार हठातमा तपाईँको थाउजन्ड्स अफ पिपलले भोट दिएर सरकार बन्यो, अनि त्यो सरकारको म्यान्डेट चाहिँ नि इलेक्सन तुरुन्तै गर्नुपर्छ भनेर 6 महिनाभित्र इलेक्सन भयो। सो एउटा घरमा ठुलो ट्रेजेडी भयो भने त्यसलाई त्यो हाम्रो हिन्दू संस्कार अनुसार जाने भनेदेखि एक वर्ष लाग्छ त्यो ट्रेजेडीलाई चाहिँ ओभरकम गर्नको लागि होइन। यतातिर वेस्टमा के रहेछ त प्र्याक्टिस भनेर हेर्दै जाँदाखेरि what I found is 7 stages of grief भन्दो रहेछ यहाँ पनि होइन। एउटा ग्रिफलाई ओभरकम गर्नको लागि फर्स्ट कम्स सक, त्यसपछि डिनायल, त्यसपछि एङ्गर, त्यसपछि बार्गेनिङ, डिप्रेसन, टेस्टिङ एन्ड एक्सेप्टेन्समा जाँदो रहेछ। So how long does it take भन्दाखेरि 2 वर्ष हुँदो रहेछ यहाँ पनि होइन।
2 वर्ष हुन्छ त्यो साइकल चाहिँ।
सो हाम्रो देशमा चाहिँ नि त्यत्रो ठुलो ग्रिफलाई हामीले के गर्यौँ भनेदेखि 6 महिनाभित्र सबैलाई प्याकेजमा लगेर तपाईँको चुनाव यसरी गरायौँ कि as if doing election was the most के भन्छ मोस्ट इम्पोर्टेन्ट प्रायोरिटी हो कि भनेर त्यतातिर लग्यो।
Only one milestone, only one milestone.
only one milestone हो। सरकारको म्यान्डेटै त्यो थिएन, सबभन्दा पहिला त सरकारको म्यान्डेटै त्यो थिएन, चुनाव गर्ने भन्ने म्यान्डेटै थिएन। तर पछि के भयो, सुशीलाज्यूले भनिदिनु भयो कि my only mandate, my only priority is to conduct election and then get out of here, नयाँ सरकार स्थापना गरेर। अनि इलेक्सन भयो। इलेक्सन भइसकेपछि त तपाईँ ग्रिफमा भएको जनताले अस्ति भर्खर त्यत्रो घटना भइरहेछ, do you think Congress र कम्युनिस्टले जतिसुकै कराए पनि उनीहरूले भोट दिन्छ? दिन्थेन नि त। त्यसैले हजुरले भनेको त्यो इलेक्सनको त्यो चुनावै तपाईँको एकातिर जानुको कारण चाहिँ नि people did not have the time to think because they were just के भन्छ त्यो स्टेज अफ सकमै थियो, ग्रिफमा पनि पुगेको थिएन, ट्रामाबाट निस्किन पाएको थिएन।
ट्राउमाबाट निस्कनै थियो।
अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ नि जस्तो यसमा मैले बङ्गलादेशलाई ल्याउनु खोज्नुको कारण के हो भने 44 साल, सरी 24 सालको जुलाईमा जुन घटना घट्यो बङ्गलादेशमा, उनीहरूले त्यो इलेक्सन ल्याउनुको लागि चाहिँ 2 वर्ष कुर्यो, यो यस्तो प्रकारको इमोसनमा मान्छेहरू चाहिँ नजाउन् भनेर।
हो,
अनि इलेक्सन भएको हो नि त।
त्यो समयमासम्म त त्यहाँ विद्यार्थीहरूलाई त पोलिटिकल पार्टिजहरू क्रिएट गर्ने त्यत्रो समय थियो, तर पनि नयाँ पार्टी उनीहरूले निकाल्न सकेनन्। So they had to go to बिएनपीमा, होइन? त्यसै नेपालमा are we kidnapping?
अब अहिले यसो सरसर्ती हेर्दाखेरिमा चाहिँ कता कतै अब त्यो कतिको आधिकारिक अथवा मान्छेले भन्न त सही कुरा भएन, तर आर्मीले कता कता डेमोक्रेटिक हिसाबले चाहिँ अलिकति आफ्नो चाहिँ शक्ति कब्जा गरेको, चुनावबाट शक्ति कब्जा गरेको जस्तो फिल चाहिँ नि कतै कतै भइरहेको छ। अब यो अब हजुर चाहिँ अब एउटा चाहिँ राजनीतिक विश्लेषक मान्छे, नेपालको चाहिँ एउटा टप राजनीतिक विश्लेषक भएको त अब के एनालाइसिस गर्नुभएको त्यसमा होइन भनेपछि त यो देशमा अहिलेसम्म त प्रजातन्त्र पनि आएर छ, लोकतन्त्र पनि आएर छ। यो देशमा अहिलेसम्म आर्मी तन्त्र आएर छ भित्री रूपमा त, किनभने त्यो चाहिँ कहिले प्रमाणित भयो भन्दा अस्तिको जेनजीको आन्दोलनबाट प्रमाणित भयो। अब आर्मीले चाह्यो भनेदेखि त कुनै एउटा देशमा त जहिले नै असन्तुष्ट समूह त कहिले न कहिले भइहाल्छ। त्यो एउटा असन्तुष्ट समूहलाई उचालेर आर्मीले गन डाउन गरिदियो भने त जे पनि हुन्छ नि त। आखिर त नेपालको पुलिस सशस्त्र र प्रहरी भनेको त निरीह छ, उनीहरूको त फोर्सै छैन, फोर्स भए पनि उनीहरू त एट्याकै गर्न सक्ने अवस्थामा छैन उनीहरू। भनेपछि जबसम्म आर्मी अगाडि फ्रन्टमा आउन सकेन भनेदेखि त जसले पनि जे पनि गर्न सकिँदैछ नि त आखिर। भएन भनेदेखि त्यो अस्तिको सिंहदरबार जलाउन प्रधान न्याय के तपाईँको सर्वोच्च अदालत जलाउनु त कसैको ताकत त थिएन नि। त्यहाँ चाहिँ 100 जना आर्मी अगाडि बसेर चाहिँ माथि आकाश हवाई फायरिङ मात्रै गर्दै अब को जाने थियो, कोही जान सक्दैन थिएन। भनेको इन्टेन्सनली आर्मीले इन्टेन्सनली यो चाहिँ यो वितण्डा मचाउनको लागि उनीहरूको फुल सपोर्ट ब्याकमा थियो कि र त्यो हिसाबले उनीहरूले क्याप्चर गर्न सक्यो कि। अब त्यो अवस्थामा यसरी क्याप्चर गरिरहने हो भनेदेखि त भोलि पनि देशमा प्रजातन्त्र आउँछ भने के ग्यारेन्टी छ र? भोलि पनि त आर्मीले नै यही हिसाबले चाहिँ तपाईँको चाहिँ वितण्डा मचाएर आफू चाहिँ त्यो फोर्सलाई अगाडि नबढाएर पछाडिबाट सपोर्ट गरेर चाहिँ गर्न सक्ने त आउँछ त अवस्था। त्यसले गर्दाखेरि we never know, I think we never get democracy कहिले पनि त्यस्तो फिल हुनसक्छ मलाई लागेको छ मलाई चाहिँ।
जिज्ञासा सायद मेरो पनि होला, यसमा जवाफ नै भन्दा मेरो केही अब्जर्भेसन मात्रै भन्नु होला, किन त यसको अथेन्टिक त कसैलाई पनि थाहा छैन। यसमा दुईवटा आयाम होला। तपाईँले उठाएको प्रश्न एकदमै सान्दर्भिक छ, तपाईँ त किसनजीले पनि तपाईँले पनि होइन, नेपालमा धेरै एकदम छलफल बहस भएको विषय हो यो होइन। यो सँगसँगै के भन्दा चाहिँ त्यो कहिलेकाहीँ बाहिरतिर जाँदा चाहिँ अब के छ तिर विदेशतिर जाँदा के छ तपाईँको नेपालको पोलिटिक्स भन्छन्, अनि विदेशीहरूले साथीहरूले, म लामो समय शान्ति प्रक्रियामा काम गरेँ, विदेशी युनिभर्सिटीमा रिसर्च फेलो भएर पनि काम गरेँ होइन, अनि मोस्टली प्रोफेसरहरूसँग भेट हुन्छ, त्यो पनि पोलिटिकल साइन्टिस्टसँग भेट हुन्छ, त्यो पनि नेपाल साउथ एसियामा इन्ट्रेस्ट भएकोसँग भेट हुन्छ होइन। उनीहरूको के भन्दा अनि मैले के भन्छ, Nepal is not only capital city of Nepal, it is the capital city of conspiracy theory भन्छु कि मैले चाहिँ होइन। हामी यहाँ हरेक कुरा कन्सपिरेसी थ्योरीको एङ्गलबाट हेर्छौँ कि हामीले चाहिँ, जस्तै अहिलेकै जेनजी मुभमेन्टमा कति षड्यन्त्र हो होइन। नेपालमा फेरि जियो पोलिटिक्स भन्ने शब्द निकै चर्चित छ, हामी पनि सबै जियो पोलिटिक्स भन्छौँ। अनि त्योभन्दा भन्दा चाहिँ अलि हाई साउन्डिङ शब्द पनि छ, अनि यो त इन्टेलेक्चुअल रहेछ के अरे भन्ने मान्छेलाई भ्रम पनि पर्छ होइन। एउटा मेरो साथी छ, मेरो वाइफले चाहिँ चिन्छ मेरो साथीलाई होइन, नाम त म नभनौँ, नाम त तपाईँ सबैले चिन्नुहुन्छ। ए बिहानै 7 बजीतिर फोन गर्नुभयो उहाँले। म सामान्य बेलुका ढिलोसम्म बस्छु, म 12-1 बजीतिर मात्रै सुत्छु, बिहान 6:30 बजीको अलार्म हुन्छ, बिस्तारै न्युज स्युज सुन्छु 7 बजीसम्म। म सामान्यतया 8 बजीभन्दा अगाडि unless urgent I don't pick up calls होइन। अनि दुईचोटि फोन गरेको उसले भनेपछि केही अर्जेन्ट पऱ्यो होला भनेर रिसिभ गरेँ, हे के दाइ भन्नुभयो उहाँले होइन। अन्त यहाँ त कोर्टमा पनि जियो पोलिटिक्स छिर्यो भन्नुभयो उहाँले, all of the sudden out of the context. के भने बिहानै बिहानै फेरि अर्जेन्ट भयो भनेको होइन, कोर्टले पनि यस्तो डिसिजन गरियो भने फेरि उहाँ लयरै हो, फेरि लयर मात्रै फेरि सिनियर लयर, हामीलाई अफिसियली सिनियर लयर कि उहाँ चाहिँ वरिष्ठ अधिवक्ता भन्ने उपाधि हुन्छ। अनि मैले भने उहाँले के बुझ्नुभयो जियो पोलिटिक्स थाहा छैन, जियो पोलिटिक्स बुझ्यो भने कोर्टमा कसरी छिर्यो त्यो थाहा छैन है। त्यस कारण हामी त हरेक कुरा के त हुँदा हुँदै त कोर्टमा पनि जियो पोलिटिक्स छिर्यो भन्दा सिनियर एडभोकेट हो, यो माइट गेट सरप्राइज त मैले उहाँको नाम भने ल त्यो चाहिँ साथीले भने। त्यहाँदेखि त नेपालमा एक खालको के भन्छ त्यो अनेक कुरा कन्सपिरेसी थ्योरी जियो पोलिटिक्स भन्ने कुरा छ होइन। त्यसैले यो जेनजी मुभमेन्टमा खास गरी श्रीलङ्का, नेपाल र बङ्गलादेश जोडेर पनि हेरिन्छ अन्तर्राष्ट्रिय रूपले हेर्दा। जस्तै मेरो धेरै अन्तर्राष्ट्रिय मिडियाहरूले पनि अब कोर्ट कुरा आइरहेको हुन्छ, कुराकानी भइरहेको हुन्छ। बाई the way अस्ति तपाईँ जुन युएस कङ्ग्रेसको रिपोर्ट थियो नेपालको बारेमा, त्यसमा सबैभन्दा बढी चर्चित भएको एउटा शब्द थियो नि म्यारिज अफ कन्भिनियन्स भन्ने, त्यो चाहिँ मेरो कोर्टको आधारमा बनेको रिपोर्ट हो। त्यो रिपोर्ट तपाईँले हेर्नु भएको छैन भने म त तपाईँसँग सेयर गर्नु, अरू साथीले त्यो हेर्दा राम्रै होला। नेपालमा सबैभन्दा बढी चर्चा भयो कि त्यो विषय चाहिँ, त्यो निकै कन्ट्रोभर्सी पनि भयो त्यो रवि र बालेनको सम्बन्धको बारेमा। मैले म्यारिज अफ कन्भिनियन्स भनेको थिएँ, त्यो इन्डियाबाट प्रकाशित हुने निक्की एसिया भन्ने, अनि त्यसैलाई कोट गरेर कङ्ग्रेसको अस्तिको रिपोर्टको रिसर्चमा मलाई कोट गरेर आएको कोट हो त्यो चाहिँ होइन।
त्यो निकै चर्चित भयो नेपालमा चाहिँ, विवाद पनि भयो, बहस पनि भयो होइन। त्यस्तै आर्मीको रोलको बारेमा पनि मान्छेलाई आशंका पनि छ। धेरै मान्छे तपाईँलाई जस्तै सोधे जस्तै तपाईँलाई धेरै मान्छेमा आशंका छ, केही हदसम्म मलाई पनि होला, तर पनि निष्कर्षमा पुग्ने बेला भइसकेको छ जस्तो लाग्छ मलाई होइन। त्यसको 3-4 दिनपछि एकजना मेरो आर्मीमा पढाउने पनि साथीभाइहरू पनि छन्, कतिपय सिनियर पनि छन्, मेरो फेरि शान्ति प्रक्रिया काम गरेका कारणले गर्दा मेरो चाहिँ फ्रेन्डली रिलेसन छ, कतै इन्फर्मल कुरा पनि उहाँले सेयर गर्नुहुन्छ। अनि 3-4 दिनभन्दा पछाडि मेरो कुरा भयो, उहाँसँग कुरा हुँदा उहाँले के भन्नुभयो, रिटायर्ड मेजर जनरल हो, फेरि स्कलर मेजर जनरल, फेरि यत्तिकै प्रमोसन भएर सिनियर भएर मात्रै पनि होइन। अनि मैले सोधेँ के गरे तिम्रो कारण त यार यति पनि बचाउनु सकेन, निर्मल निवास चाहिँ बच्ने, शीतल निवास चाहिँ जल्ने होइन, महानगरको अफिस केही नहुने, सिंहदरबार जल्ने, सुप्रिम कोर्ट जल्ने, के गर्ने, ए यार कम्ती केही नभयो भने ल तिमीहरूले राणाहरूलाई चाहिँ तिमीहरूले ऊ मान्छौ होइन, कम्ती सिंहदरबार पनि नजलाइदिए रोकिदिएको भए हुन्थ्यो नि त। यस्तै मेरो फ्रेन्डली रिलेसन उहाँसँग। अनि उहाँले के भन्नु भन्दा कि नसके हो कि नगरे हो भनेर सोधेँ मैले उहाँसँग। इन्फर्मल कुराकानी भयो भने त इन्फर्मल कन्भर्सेसन त्यो खालको हुन्छ नि त। अनि उहाँले अनेस्टली के भन्नुहुन्छ, यो नसकेको होइन नगरेको भन्नुभयो।
जस्तो क्वेसन त्यो हो
त्यो नसकेको होइन उहाँले भने, मैले भने पनि होइन, फेरि यो कुरा म नाम भन्दिनँ होइन, भन्नु पनि मिलेन होइन, यो नसकेको होइन नगरेको हो। किन चाहिँ यस्तो गरिदियो, यति यो हदसम्म त गर्नु हुँदैन नि त यार, राष्ट्रिय सुरक्षाको मेरुदण्ड हो, तिमीहरू सिंहदरबारै बचाउन सक्दैन भने अझ उहाँले के भन्नु, अब सुरुमा मैले इन्ट्रेस्टिङ कुरा छ भने सुरुमा यस्तै के अनि के छ हालखबर भने मैले यस्तै अरू सब कुरा ठिक छ, देश र जनता सुरक्षित छैन भन्नुभयो उहाँले। के छ हालखबर भने मैले सोधेँ नमस्कार आदान प्रदान पछि भने सब कुरा ठिक छ, देश र जनता सुरक्षित छैन। अब देश र जनता नै सुरक्षित छैन भने बाँकी के कुरा राम्रो भयो त? न देश सुरक्षित छ न जनता सुरक्षित छ। त्यस कारणले अब त्यो खालको अब रिटायर्ड आर्मी अफिसरबाट, त्यो पनि सिनियर, त्यो पनि स्कलर अफिसरबाट लेखिराख्ने बोलिराख्ने होइन, सिनियर जनरलले भने मेजर जनरलले भने होइन। त्यस कारणले अब आर्मीले किन त्यो खालको गर्यो भन्दा चाहिँ अब त्यसको अलिअलि कुराकानी गर्दा चाहिँ जस्तै सेनापतिलाई चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीले चाहिँ नेपाली सेनाको सेनापतिलाई, नेपाल प्रहरीको आइजिपीलाई, सशस्त्र प्रहरीको आइजिपीलाई बाबु भन्ने, ए बाबु तिमी यहाँ आऊ त, यहाँ बसेको छ, ए बाबु तिमी यहाँ आऊ भन्ने। सेनापतिलाई बोलाएको छ, 1.5 घन्टा 2 घन्टा बाहिर कुराइदिने होइन, एक खालको ह्युमिलेसन, एक खालको के मलाई के लाग्यो भन्दा चाहिँ कुनै कुनै हिसाबले जाउँ नै भन्ने पनि थियो भनेपछि अब इन्फर्मल कन्भर्सेसन कुरा अब म अफिसियली भन्न त सक्दिनँ होइन, कतिपय सन्दर्भमा अति नै थियो यो चाहिँ, त्यसैले चाहिँ असै भन्ने पनि थियो, केही हदसम्म आँखा चिम्ल्या हो अब भन्ने पनि छ होइन। त्यो तर सबै यी सबै इन्फर्मल कन्भर्सेसनको कुराकानीहरू भए होइन। तर त्यो काङ्ग्रेस एमालेको सरकार र ओलीको जुन खालको दम्भ र अहङ्कार थियो त्यसले गर्दा त्यो इभन त्यो सिभिल सिनियर होइन, उसमा चाहिँ सिभिल सर्भेन्ट अथवा होइन सेक्रेटरीहरू होइन, प्रिन्सिपल सेक्रेटरी त उहाँको निकटै हुनुहुन्थ्यो होइन, त्यो आधा घन्टा 1 घन्टा 2 घन्टा 3 घन्टासम्म कुराइदिने, भेट्दा तिमी भन्दैन होइन। नेपाली सेनाको प्रधान सेना त कम्तीमा सेना होइन चिफ साहब भन्नु पऱ्यो, सेनापति भन्नु पऱ्यो, ल अरू केही भन्नु परेन होइन। त्यस्तो खालको ह्युमिलेसन र सब कुरा हुँदा केही न केही छ जाओस् है भन्ने पनि थियो भनेर पनि भन्छन्। तर तपाईँले भने जस्तै अब हाइज्याकै भएको हो कि भन्ने यो त एकदमै गहन विषय हो।
विदेश रिलेसन क्या रासपाको जस्तो इन्डियासँग चाइनासँग होइन कस्तो हुनुपर्छ अब जानलाई, किनभने हाम्रो तपाईँले भने जस्तो जियो पोलिटिक्स म त्यस्तो उसमा त होइन, तर काहीँ न काहीँ इन्डियाले धेरै नै हिसाबले चासो राखेकै हुन्छ, राखेको पनि छ, पहिले पनि राख्थ्यो, अहिले पनि राखिरहेको छ। तर अहिलेको बालेन सरकारले त्यति धेरै इग्नोर इन्डियालाई गरेको देखिन्छ है हामीले बाहिरबाट हेर्दाखेरि होइन, त्यो हिसाबले। र अहिले यहाँ रविको ठ्याक्क अब अदालतबाट उसको मुद्दा क्लियर हुने बित्तिकै इन्डियाले उसलाई चाहिँ निमन्त्रणा दिनु, इन्डिया भ्रमणमा जाँदै गर्दाको यो सन्दर्भहरू हेर्दा चाहिँ रासपाको चाहिँ अलिकति भविष्य कस्तो होला, विदेश नीतिले पनि यसलाई असर गर्छ कि, स्पेसल्ली भारतको र चाइनाको नीतिले चाहिँ रासपाको भविष्यलाई पनि केही असर गर्छ कि, कस्तो हिसाबले गर्छ, यति साह्रो धेरै इग्नोर चाहिँ नगरेको भए बालेनले राम्रो नै हुन्थ्यो कि नेपाललाई एज अ रासपा सरकारलाई मात्रै पनि नभएर एज अ होल नेपाल र नेपालीलाई पनि विदेश नीतिमा चाहिँ अलिकति बढी चनाखो, अलिकति अनुभवका हिसाबले चाहिँ रिलेसन गर्न सकेको भए नेपाल र नेपालीलाई पनि राम्रै हुन्थ्यो कि, कसरी हेर्नु भएको छ यही कुरामा हो मेरो चासो।
Thank you.
यसैसँग जोडिएको पोलिटिकल पार्टीहरूसँग त्यति बेला चाहिँ अब त एम्बेसडरको नाम भन्दा पनि बिग्रेन, अब त रिटायर्ड भएको पनि 10-12 वर्ष भइसक्यो। अनि 2009मा राकेश सुद नेपालको एम्बेसडर थियो, इन्डियन एम्बेसडर थियो। मेरो उसँग पर्सनल सम्बन्ध राम्रो थियो। उनीहरूलाई चाहिँ के भन्दा यो अनमेन इन्भल्भ भएको, पश्चिमाहरू आएको, उनीहरूलाई मनै नपर्ने, भेट्नै नखोज्ने, हुनै नगर्ने। उसले कतिचोटि एपोइन्टमेन्ट लिन खोज्दा पनि इभन ब्रिटिस एम्बेसडरले रिक्वेस्ट गर्दा पनि मेरो प्रोफेसर, मेरो कन्सल्ट्यान्ट, मेरो प्रोफेसर थियो पहिला, पछि कन्सल्टेन्ट नेपाल लगेँ, उसले ब्रिटिस एम्बेसडर भन्दा पनि भेट्न आएन ऊ इन्डियन एम्बेसडर। मेरो चाहिँ पर्सनल सम्बन्ध राम्रो थियो, म ट्राई गर्छु सायद भेटै भइहाल्ला, नभए पनि कुरा गर्छु भनेर मैले भनेँ। त्यो तैँले नै भन्छस् भने भेटौँ। उसले अफिस आइज भन्यो मलाई, तेरो अफिस त म आउँदिनँ भने उसलाई, कहीँ न्युट्रल भेन्यूमा बसेर कफी खाउँ भने। उसले चाहिँ आफ्नो एम्बेसी आइज भन्यो उसले, होइन तेरो एम्बेसी किन आउने, कहीँ न्युट्रल भेन्यूमा बसेर कहीँ बाहिर बसेर कफी खाउँ न भने। एकछिन कुरा भयो, तर म मेरो स्केड्युल चेक गर्छु भने एम्बेसडर उसले पनि त्यति त भनिहाल्ने भयो होइन। Then get back to you भन्यो। अनि त्यहाँ उसले चाहिँ भोलिपल्ट कल गर्यो, ल त्यो तैँले भनिसक्यो, तेरो लागि चाहिँ मैले भेट्दैन हो, तेरो प्रेफरेन्स त एकछिन गफ होला, तर मैले गफ होला भनेर उसले भन्यो। उसको स्वभाव तपाईँ हामीले सबलाई थाहा छँदैछ होइन। अनि भेट भयो उसँग। अनि भेट भएपछि के भन्यो भन्दा उसले त अङ्ग्रेजीमै भनेको थियो, कतिपय कुरोहरू हिन्दीमै भन्ने मसँग, उसलाई इग्नोर गर्नको लागि होइन। अन्त राकेश उसले चाहिँ मलाई के भन्यो भन्दा चाहिँ you guys are just international actors but we are stakeholders भन्दा उसले मलाई देखाएर भने नेपाल र इन्डिया भएको हामी चाहिँ स्टेक होल्डर हो, त्यो त खालि इन्टरनेसनल एक्टर मात्रै हो, तिम्रो त डिप्लोमेटिक एडभेन्चर छ होइन, हाम्रो त डिरेक्ट इम्प्याक्ट पर्छ हाम्रो उसको पिस प्रोसेस बिग्रियो भने त। त्यस कारण तँ र म होइन कि तँसँग कुरा गर्न खोजेको होइन कि यो मेरो यो साथी हो, यसले भनेको कारण त मैले तँलाई भेटिदिए हो, तर खास कुरा चाहिँ उसले भन्दा नेपाली, ऊ म नेपाली भने ऊ इन्डियन भयो, नेपाल र भारत मिलेर यो समस्याको समाधान गर्नुपर्ने हो। तिमीहरूको त यहाँ त के भन्छ डिप्लोमेटिक एडभेन्चर मात्रै हो तिमीहरूको त, you are just international actors, हामी त स्टेक होल्डर हो, हाम्रो त स्टेक छ, नेपालको स्टेक इन्डियामा छ, इन्डियाको स्टेक नेपालमा छ। त्यो इन्डियाको अप्रोच नै त्यही हो कि, उनको कन्सर्न पनि त्यही हो, उनको प्रायोरिटी पनि त्यही हो। त्यो कुरा उनले गर्छन्। तपाईँलाई जसरी कुराले मलाई पनि मेरो चाहिँ राकेशसँग राम्रै सम्बन्ध भएको कारणले गर्दा उसरी त्यसरी कुरा भएको थियो कि मेरो जब कि मलाई चाहिँ एम्बारेसिङ भयो, मेरो प्रोफेसर, मैले उसलाई नेपालको पिस प्रोसेस मैले चाहिँ उसलाई पल ज्याक्सन तपाईँले भेट्नुभयो नि त शिवजी, पल ज्याक्सनसँगको कुरा हो, तपाईँले भेट्नुभयो होला होइन। अनि उसले चाहिँ त्यो पछि तैँले भनेको मैले मेरो तैँले यस्तो तेरो सम्बन्ध गरेर तँलाई मात्रै गर्न गरेको छ, तैँले मलाई नभेटाएको भए नि हुन्थ्यो, तर एनिवे भेट्यो, त्यो मलाई उसको पनि कुरा थाहा भयो। फेरि उसलाई पनि के भन्दा ब्रिटिस गभर्मेन्टलाई पनि फेरि के भन्दा अब इन्डियनहरूसँग समेत कन्सल्टेसन गरेर उनीहरूको समेत कन्सेसन यो कुरा अगाडि बढायो भने पार्नुपर्ने, फेरि सबै कुरा यहाँ त मल्टिपल स्टेक होल्डर थियो नि त त्यहाँ त फेरि होइन, त्यो गर्नुपर्ने। तर त्यो एटलिस्ट त्यो गरियो, तर उसको कुरा त थाहा भयो नि त, उनको एप्रोच चाहिँ त्यस्तो। अब एज फार एज अब यो आरएसपीको फरेन पोलिसी छ, अब फर मी अब मलाई आरएसपी के लाग्छ भन्दा चाहिँ पोलिटिकल आरएसपीमा जाउँ, उसको के भन्दा न उसको आइडियोलोजी क्लियर छ न उसको पोलिसी नै क्लियर छ मेरो विचारमा होइन। मैले आरएसपीको मैले डकुमेन्ट पनि सबै पढाएको छु, मैले उहाँहरूको मेनिफेस्टो बाचापत्र मेनिफेस्टो पनि पढेँ र यही सरकार बनेपछिको जुन क्लज आयो बफर स्टेट, त्यो पनि निकै कन्ट्रोभर्सियल थियो, मैले क्रिटिक पनि लेखेँ। मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ त्यो पहिलो कुरा चाहिँ त्यो उनको पोलिसी पनि क्लियर छैन, दोस्रो कुरा चाहिँ मच्युरिटी पनि छैन। Shishir is very good friend of mine, दाइ नै भन्नुहुन्छ उहाँले होइन, मन्त्री हुनुहुन्छ होइन, नजिकको साथी हो होइन, उहाँसँग कुराकानी भइरहेको हुन्छ होइन। त्यो मच्युरिटी म देख्दिनँ आरएसपीको एङ्गलबाट हेर्दा। अब बालेनको प्रधानमन्त्री बालेन शाहको चाहिँ के देखिन्छ भन्दा अब अहिले चाहिँ उहाँले कसैलाई पनि नभेट्ने, स्पेसल एन्भोय गयो होइन, गयो तर उसले भेटेन, I don't care भन्ने खाले चाहिँ बुझ्छ। अब मेरो फेरि फरक छ होइन, नेपाल जस्तो देशको प्रधानमन्त्रीले जति धेरै डिप्लोमेटिक इङ्गेजमेन्ट गर्यो, जति धेरै कन्भर्सेसन गर्यो होइन, त्यति धेरै हाम्रो नेपालको नेसनल इन्ट्रेस्टको पक्षमा हुन्छ भन्ने मेरो धारणा छ होइन। म एउटा मात्रै उदाहरण दिन्छु, 16 सालमा बीबी कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अहिले भारतसँग सीमा विवाद भए जस्तो 16 सालमा चाहिँ सगरमाथाको विवाद थियो। हामीले त नेपालको त हुँदै हो सगरमाथा क्लेम गर्ने भइ नै हाल्यौँ। चाइनाले पनि के भन्दा सगरमाथा क्लेम गरेको चोमोलुङमा भन्छ उनीहरूसँग सगरमाथालाई होइन। बीबी कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। बीबी कोइराला प्राइम मिनिस्टर भएपछि उहाँले इन्डिया चाइना भिजिटमा जानुभयो होइन। तर उहाँ चाइना जानुभन्दा अगाडि नै उहाँले चाहिँ डिप्लोमेटिक लेभलमा, टेक्निकल लेभलमा होइन, ब्युरोक्रेटिक लेभलमा अब एक खालको होमवर्क गरेर राम्रो तयारी गरेर उहाँ चाइना भिजिट जानुभयो। अनि जाने क्रममा चाउ एन लाईसँग फेरि उहाँको पर्सनल्ली पनि राम्रो सम्बन्ध बीबी कोइरालाको। उहाँले पछि आत्मवृत्तान्तमा लेख्नु भएको छ, जबकि म इन्डिया बसेँ, मेरो पर्सनल रिलेसन चाहिँ नेहरूसँग राम्रो हो, किन चाउ एनलाई र नेहरू त एकैचोटि प्राइम मिनिस्टर भयो नि त। उहाँ त इन्डियै बस्नुभयो, 3-4 वर्ष जेलै बस्नुभयो होइन, भारतीय कङ्ग्रेसमा भएको त्यति निकट सम्बन्ध भयो होइन, नेहरू र उहाँ त साथी जस्तै हुनुहुन्थ्यो। तर पनि बीपी कोइरालाको अब्जर्भेसन के रहेछ भन्दा मैले दुईजना मध्ये भन्दा चाहिँ के भन्दा नेहरूभन्दा पनि बेस्ट लिडर भनेको डिप्लोमेट भनेको चाहिँ चाउ एनलाई भन्नुभएको छ कि बीपी कोइरालाले आन्तरिक वृत्तान्तमा होइन। अनि दुईचोटि चाउ एनलाईसँग कुरा भयो, उसले कुरा चाहिँ तैँले भनेको सबै कुरा ठिक हो भन्छ, तैपनि उसले चाहिँ सगरमाथाकै बारेमा चाहिँ आफ्नो दृष्टिकोण चिनिया सरकारको दृष्टिकोणमा चाहिँ टसमस भएन। बीपी कोइराला के लागेको छ भन्दा चाहिँ होइन अब यो त प्राइम मिनिस्टर हो, तर सुप्रिम लिडर त माओ हो, त्यस कारण म माओसँगै भेटेर कुरा गर्छु भन्नु भने अनि उसले चाउ एनलाईलाई प्रस्ताव गर्नुभयो। उसले चाहिँ I will try my level best, हाम्रो चेयरम्यानले सबैलाई भेट्दैन, but I will try my level best भनेर उसले आन्सर गर्यो। अनि त्यो चाहिँ म बीपी कोइराला उहाँले भन्नुभयो, भेट्छ भेट्दैन मैले थाहा थिएन। अनि त्यहाँदेखि उहाँ चाहिँ के भन्दा चिनको अर्को सहरमा जानुभयो। अनि राति 11:30 बजे बीपी कोइराला सुतिसकेपछि अनि अब चिनी प्रोटोकल अफिसर गएर ल हाम्रो चेयरम्यान यहाँ छ तँलाई भेट्ने भनेको ल हुनु भन भन्दा चाहिँ अनि त्यहाँबाट बीपी कोइराला अब 11:30 त अलमोस्ट हामी सुतिसकेको हुन्छ, उहाँ सुतिसक्नु भएको थियो। अनि त्यहाँबाट भनेपछि अनि त्यहाँबाट अलिअलि माओलाई भेट्ने चाहिँ भेट्ने भन्ने कुरा हो। अनि त्यही प्रोटोकल उहाँ 15 मिनट बाहिर निस्कनु भयो, ल त मात्रै हो, तेरो वाइफ चाहिँ हाम्रो चेयरम्यान माओ भन्थ्यो उनीहरूले, चेयरम्यान माओ नामै त्यही हो उहाँको होइन, सुप्रिम लिडर चेयरम्यान माओ। अनि त्यसपछि गएर तेरो वाइफले चाहिँ भेट्दिनँ भनेपछि फेरि बीपी कोइराला भित्र गएर फेरि उहाँ पनि तयारी गरेर महिलाहरू कम्तीमा पनि रेणु यहीँ छँदैछ, महिलालाई कम्ती 15 मिनट त लाग्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ, तयारी भएर फर्मल ड्रेसमै अब जानु पऱ्यो नि त फेरि प्राइम मिनिस्टरको वाइफ स्पाउस भएपछि त। अनि त्यहाँबाट गएर कुराकानी गर्नुभयो। अनि गएर बीपी कोइराला र माओका बिचमा भएको संवादबाट नै नेपालको सगरमाथा विवाद चाहिँ समाधान भएको हो कि। त्यो चाहिँ फेरि हामी नेपालीका लागि मात्रै महत्त्वपूर्ण होइन कि चिनिया विदेश मन्त्रालयले 1994मा माओ जेदुङ अन डिप्लोमेसी भन्ने किताब छ, त्यसमा चाहिँ संसारभरिका माओले संसारभरिका head of the state, head of the government र मेजर उसको इन्टरभ्यू र आर्टिकलहरूको कलेक्सन भएको मध्ये 176वटा कलेक्सन छ, जसमध्ये बीपी कोइराला र माओको पनि यो कन्भर्सेसन पनि त्यसमा राखिएको छ।
देखिरहेछ। अब अहिले त झन् यो लास्ट अध्यादेशले त यो सत्यनिरूपण आयोग लगायत अरू आयोगहरूको समिति नै पनि खारेज गर्यो। अब तपाईँले कसरी देख्नुपर्छ यो अगाडि सत्यनिरूपण जुन शान्ति प्रक्रियाको जे जति बाँकी थियो स्टेक होल्डर्सहरू त्यसलाई कसरी जान्छ जस्तो देख्नुपर्छ? के यो रासोपाको रासोपा फेरि कस्तो पनि भयो भने एक लाइन थपिहालेँ, यो कुनै स्टेक नै नभएको पार्टी जस्तो भयो त्यस एटलिस्ट त्यो कन्फ्लिक्टमा चाहिँ त्यसलाई कसरी हेर्नुभयो?
विगतका कुनै पनि पार्टी काङ्ग्रेस, एमाले, माओवादी कोही पनि सिरियस भएन। चाहेको भए त अहिले यति 20 वर्षमा त टुङ्गिन्थ्यो नि त। हिजोका पार्टीहरूको अलिअलि स्टेक थियो, इन्ट्रेस्ट भएन। अहिलेको पार्टीको स्टेक पनि छैन, इन्ट्रेस्ट पनि छैन र यसमा केही पनि हुँदैन।
Thank you, thank you. अब डाक्टर लक्ष्मी
एउटा बायस जस्तो कुराहरू अब केही चाहिँ आशा पनि छ कि केही भइ पनि भइरहेको छ कि केही गरिरहेको छ कि केही हुन्छ कि के लाग्छ तपाईँलाई?
होइन, पोजिटिभ कुरा पनि गऱ्यौँ हामीले, के भइरहेको पनि छ। खास डेलिभरी गर्नुपर्छ, यो सिस्टम फङ्सनल हुनुपर्छ। मेरो औचित्यता डेलिभरीमै हुने हो भन्ने चाहिँ उहाँलाई छ, तर उहाँ डेलिभरी फोकस भएको कारणले गर्दा अरू कुरालाई चाहिँ उहाँले अन्डरमाइन गर्नुभयो भन्ने मात्रै छलफलको विषय हो होइन। यद्यपि
यहाँ बाहिरबाट हेर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भने यसलाई पोजिटिभली हेर्ने हो। यदि चाहिँ यो अहिले गभर्मेन्ट त्यत्रो मास चाहिँ सपोर्ट पाएर चाहिँ बनेको छ, अब यसका चाहिँ अब हामीले एउटा पुरानो थ्योरिटिकल फ्रेमवर्कभित्र राख्दाखेरि यहाँ छैन, यहाँ छैन, यहाँ छैन, धेरै डट्सहरू आउला, तर त्यो अहिले जनताले त्यो चाहेको छैन भनेको डटमा मिल्यो कि मिलेन उसलाई मतलब छैन। जुन मास मुड छ त्यो चाहिँ बालेनले गरेको काम चाहिँ गल्ती छ कि छैन त्यो हेर्दैछन्, प्रोसेस मिल्यो कि मिलेन मतलब छैन। संसदमा गएर बोल्यो बोलेन, अब पछि कहिले भोलि आजै हो कि कहिले चाहिँ राष्ट्रपतिलाई बोलिदियो भनेको छ हामीले कुनै ठाउँमा होइन। यी कुराहरू चाहिँ सानो कुरा हो, तर कुरा के हो भन्दाखेरि उसले गरेको अहिलेसम्म जे जति डिसिसन गरेको छ त्यो डिसिसनमा चाहिँ हामीले यदि पोजिटिभली सोच्ने हो भने चाहिँ त्यो डिसिसनलाई चाहिँ हामीले थरोली हेर्नु पऱ्यो। मानव अहिले त्यत्रो विधि चाहिँ संसदलाई प्रार्थना छलेर चाहिँ जुन विधेयकहरू लिएर आयो त्यो भित्र विधेयकमा चाहिँ गल्ती छ कि छैन हेर्नु पऱ्यो कि त्यस्तो त्यो औँलाइदियो भने त्यसै पनि बालेन सरकार आफै एक्सपोज हुन्छ र उसलाई बाध्यता हुन्छ। अहिले त हामी छलेर ल्यायो छलेर ल्यायो भनेको छौँ, विधेयक कस्तो थियो के थियो त्यहाँभित्र के हो विकनेस, त्यसले के बिगार्छ हामीलाई, के सपोर्ट गर्छ भन्ने हेर्न पायो भने अनि हाम्रो उस गरेको कमेन्ट र क्रिटिसिजमले पोजिटिभ चाहिँ एउटा वेट लिन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। कारण चाहिँ अहिले यो 5 वर्ष चाहिँ मलाई लाग्छ जुन मासले उसलाई सपोर्ट गरेर त्यहाँ बनाएको छ यति सजिलै हामीले जस्तो चाहिँ थियोरिटिकल एनालिसिस गरेर उसलाई विरोध गर्ला जस्तो मलाई लाग्दैन। विरोध कहाँनिर हुन्छ भने जब उसले गरेको कुरा जस्तो अब सुकुम्बासीको एउटा घटना भयो तर सेलाइसक्यो। किन सेलायो भन्दाखेरि उसले जुन जुन क्लु मान्छेहरू थिए जो साँच्चीकै चाहिँ जेन्युन थिए त्यसलाई चाहिँ एउटा केही सपोर्ट गरेको छ, अरू चाहिँ डबल बेनिफिट लिनेहरू मान्छे मात्रै अहिले धेरै कराएको छन्। अब त्यस्तो किसिमको हुँदै गयो भने त जनताले त्यसलाई सपोर्ट गर्छ क्या। हामीले यहाँ कराएर अमानवीय भयो के भयो भनेर भनेको अहिले त्यहाँ गएर उसले पार्क बनाइसक्यो। तपाईँले हेर्नुभयो भने जो मान्छेले पनि त्यहाँ गएर हेऱ्यो भने ए is so good, यस्तो चाहिँ अव्यवस्थित हो भन्ने चाहिँ भइसक्यो अहिले होइन। त्यस कारण चाहिँ अब हामीले यो फोरमबाट चाहिँ यदि हामी पोजिटिभली यो सरकार त आयो, अब हामीले त यहाँ बसेर भोट हालेको त होइन, भोट हालेर हालेर यत्रो बनाएको छन् भने चाहिँ उसलाई पोजिटिभ डिरेक्सनमा लाने हो भने चाहिँ उसले गरेको डिसिजन प्रोसेसमा होइन कि डिसिजनमा चाहिँ थरो एनालिसिस गरेर कमेन्ट गर्न सक्यौँ भने I think हाम्रो केही भ्यालु हुन्छ, हामी बोलेको काम लाग्छ। नत्र चाहिँ आएन, यो भएन, यहाँ गएन, कोट लाएन, दर लाएन भनेर कुरा गऱ्यो भने अहिलेको मास जसले उसलाई सपोर्ट गरिरहेको छ they will not listen to that voice.
भए वार्ता भन्ने छँदै छैन होइन। यस्तो गलत प्रवृत्ति हुँदा पनि यो जनविद्रोह उठेको देखिँदैन अहिले कुनै होइन। विद्रोह किन उठेको छैन होला र कति समयपछि चाहिँ उठ्ला फेरि यो?
गभर्मेन्ट सफल हुन आवश्यक छ, सफल हुनुपर्छ। यदि भएन भने पिपुलमा ठुलो फ्रस्ट्रेसन हुन्छ। यो त स्वाभाविक प्रक्रिया भइहाल्यो, हामी सबै नेपाली जनताले खोजेको पनि त्यही हो। तर भएन भने के गर्ने? अब अहिले हेर्दा चाहिँ के भन्दा अहिले चाहिँ त्यो आन्सरभन्दा बढी प्रश्न छ कि कुनै कुराको आन्सर खोजिरहेको हुन्छ हामीले, त्यो प्रश्न नै उत्तर हुन्छ कि। त्यहाँदेखि यो सरकारले के गर्छ भने त्यो मेरो मनमा पनि छ, सायद हरेकको मनमा छ, सायद बालेनकै वाइफमा पनि मेरो हस्बेन्डले के गर्छ भने परिरहेको होला, उसलाई she is not also quite sure कि मेरो हस्बेन्डले यही गर्छ भनेर। भनेपछि अलिक अलग हो नि त, ऊ तिन चारजनाले धेरै कुरा सेयर, तर बालेनजीको स्वभाव के छ भन्दा he is not democratic. Pretext of delivery, उसले कुनै कुरामा चाहिँ अन्डरमाइन गर्न खोज्यो, सप्रेस गर्न खोज्यो, डेमोक्रेटिक प्रिन्सिपलहरू चाहिँ रेस्पेक्ट गरेन, नेपाली जनता सहँदैन, त्यो कुरा चाहिँ क्लियर छ। अब होइन भन्ने कुराको चाहिँ आन्सर छैन ठ्याक्कै तपाईँले भने जस्तै होइन भन्ने कुराको फेरि म फेरि के भन्दा राजनीति शास्त्रको विद्यार्थी हो, म फेरि के भन्दा भविष्यवेत्ता होइन होइन, त्यस कारण त्यसको आन्सर गर्नु चाहिँ गाह्रो होला। तर अहिले जुन खालको प्रोसेस छ त्यसमा चाहिँ केही हदसम्म उहाँले रिभ्यू गर्न आवश्यक छ। इभन
धेरै कुरामा त्यो आयो। अब किन त्यस्तो भएन भन्दा ऊ मान्छे यस्तो यस्तो भएन त्यो नभएको भन्नुभयो। मलाई कसरी चाहिँ सोध्नु मन लाग्यो भने यो देशमा चाहिँ जस्तो ट्रम्प यस्तो छ भनेपछि उसको विषयमा किन यस्तो भयो भनेर साइकोलोजिस्ट, सोसल साइकोलोजिस्टहरूले धेरै गहन राखेर कुरा गर्छन्, बुझाउँछन्। तर मेरो तपाईँलाई प्रश्न के भने अब तपाईँ यस्तो ग्रुपमा हुनुहुन्छ, एनालिसिस गर्ने ग्रुप, थिङ्किङ गर्ने ग्रुप, त्यो थिङ्कर्सहरू, किन यस्तो भयो त्यो व्यक्ति, त्यो बुझेपछि नै उसको अलिकति बिहेभियर मोडिफिकेसन्स हुनुपर्छ नि त। त्यो चाहिँ यस्तो मान्छे हो भनेर भन्नुभयो, I agree, एकदम राम्रो पोइन्ट्स गर्नुभयो। तर किन यस्तो हो भने कसैलाई बुझ्न गएको छ, कसैले गरिरहेको छ स्टडी, त्यो बुझ्न जरुरी छ जस्तो लाग्छ कि व्यक्तिको। त्यो मलाई चाहिँ अझै क्लियर भएको छैन त्यो कुरा। मेरो कमेन्ट मात्रै, क्वेसन मात्रै हो।
त्यो अवसरै छैन कि उहाँसँग भेट हुँदैन, कुराकानी हुँदैन, भेट भयो एकचोटि तर कन्भर्सेसन हुँदैन कि उहाँसँग।
उहाँको मिसाइलले पनि बुझ्नु भएको छैन भन्ने कुरा गर्नु, उहाँको मिसाइलले पनि नबुझाएको
हजुर, सायद त्यस्तो लाग्छ
सायद।
ल अब अन्तिम प्रश्न हाम्रो एटर्नी निरञ्जनजी।
जस्तो के अरे अहिले अब सर्वोच्चमा नयाँ प्रधान न्यायाधीश आउनु भएको छ, अनि त्यो मुद्दा त अझै पनि विचाराधीन छ क्यारे, संसद पुनर्स्थापना गर्ने मुद्दा होइन। मलाई चाहिँ काङ्ग्रेसले त्यो मुद्दा छोडे जस्तो छ, एमाले चाहिँ बोकिरहेछ अथवा अरू सानो पार्टीहरूले बोकिरहेछन्, त्यसको कतिको अब सम्भावना भने के भन्ने अब छ। अनि उहाँ कसले किसिमजीले 2 वर्ष भन्नुभएको छ, मलाई पनि त्यही फिल भयो। अब देशमा त्यो एक किसिमको उनै भएको छैन, हामी त्यो घटनाबाट बाहिरै गएको छैन, हतारिएर चुनाव गर्यो, चुनाव गरेपछि एक किसिमको परिणाममा यो चाहिँ दोष चाहिँ अब काङ्ग्रेस एमाले यिनीहरूलाई नै लाग्छ यो चाहिँ डिफिट हुनुमा। अनि अरू पार्टी जुन तपाईँले देख्नु भएको छैन, अरू थुप्रा पार्टीहरू पनि एकदमै सखापै भयो होइन, त्यो चाहिँ किन भयो? र चाहिँ अब हुन त अभियसली मान्छेको त्यो किसिमको एउटा मासै भयो होइन, तर पनि जस्तो मधेसवादी दलहरू भए, त्यसै यता मजदुर किसान पार्टी, अन्य नयाँ दलहरू पनि त्यो कुलमान घिसिङका लगायतका पार्टीहरू, तिनीहरूले कुनै अब भनौँ न एक भोट पनि कति ठाउँमा त एउटा पनि जितेनन् होइन, मतलब हुँदै भएन उनीहरूको चाहिँ। त्यो चाहिँ कसरी भयो होला, किन केले काम गरे जस्तो लाग्छ तपाईँलाई चाहिँ?
पोलराइजेसन नै त्यसो भएको, नयाँ भर्सेस पुराना, पुराना सबै खराब, नयाँ ठिक, र नयाँले के भन्दा चेन्जको रिप्रेजेन्ट गर्छ भन्ने भयो। We are in favour of change so that we favour भन्ने भयो। त्यसले गर्दा जुन पुराना सबै खराब, पुराना पार्टी पनि खराब, नेता पनि खराब, ऊ पनि खराब, ऊ पनि खराब, ऊ पनि खराब भन्ने खालको न्यारेटिभ स्थापित भयो एक। र के भन्दा नयाँ भनेको ठिक हो, नयाँ पार्टी नयाँ नेता होइन, विगतमा धेरै जो पार्टी सत्तामा हुन्छ त्यसमा ठुलो ब्यागेज हुन्छ। यहीँ पनि जस्तै यहीँ हिलारी क्लिन्टनलाई पनि भयो होइन, बाइडेनलाई पनि भयो होइन, त्यो ब्यागेज चाहिँ ट्रम्पलाई परेन सेकेन्ड टर्ममा पनि, तर डेमोक्रेटलाई जहिले पऱ्यो कि त्यो चाहिँ, किन रुलिङ चाहिँ लामो काम गर्दै आइरहेको छ, कतिपय इस्यु चुकिरहेको हुन्छ। मान्छे के भन्दा you guys did that भनेर ट्रम्पले भनिरहेको हुन्छ नि त, जहिले ब्लेम गरिरहेको हुन्छ नि त। तिमीलाई के भन्दा पुराना सबै खराब भयो भन्ने भयो, त्यो बेला चाहिँ के भन्दा त्यो गगनजी जस्तो पपुलर मान्छे पनि त्यही घानमा पर्नुभयो कि त्यो खालको नेगेटिभ स्थापित भयो एउटा होइन। अब दोस्रो चाहिँ त्यो बालेनको बारेमा यस्तो मिथ बन्यो नि नेपालमा। मेरो एकजना साथी हुनुहुन्छ वामपन्थी पृष्ठभूमिको इन्टेलेक्चुअल हो, उहाँको छोरी चाहिँ एमबिबिएस पढे, एक वर्ष अगाडि एमबिबिएस पढे, अनि विराटनगरमा गएको छोरीलाई भेट्न, अनि त्यो बिदाको दिन शनिबार चाहिँ त्यहाँबाट सुनसरीसम्म आउँ भनेर भनेको, बाटोमा त नयाँ सडक बनिरहेको छ। हुँदा छोरीले बाबा यो सडक कस्तो राम्रो सडक बनाएको छ सोधी, हो छोरी एकदम राम्रो सडक बनाएको छ भने तपाईँलाई थाहा छ यो सडक बालेनले बनाएको भनेर कि छोरीले। पढे लेखेको फ्यामिलीको इन्टेलेक्चुअल बाउको छोरी एमबिबिएस पढ्दैछ विराटनगरमा, त्यहाँ राम्रो सडक भन्दा चाहिँ उसलाई के भन्दा राम्रो काम जति बालेनले गर्छ, राम्रो सडक जति बालेनले गर्छ। जब कि उसलाई के भन्दा काठमाडौँ महानगरको मेयरले विराटनगरमा सडक बनाउँछ भन्ने पनि थाहा छैन कि। के भन्दा नेपालको त न्यारेटिभै त्यस्तो बन्यो कि।
त्यस्तो भोटलाई हामीले कसरी विश्वास गर्ने त फेरि?
होइन, यस्तो भयो। अब अविश्वास त गर्न मिलेन पिपुलको म्यान्डेटलाई, हामीले त होइन पिपुलको विवेकमाथि त प्रश्न गर्ने कुरा भएन नि त, कसैको पनि विवेकमाथि प्रश्न गर्ने कुरा भएन। सहमति असहमति आफ्नो ठाउँमा छ, तर यो त पिपुलले त भोटै हाले हो नि त। त्यस कारणले अब ठिकै छ, अब फेरि मान्छेको त चेन्ज पनि हुनसक्ला, तर अहिले चाहिँ के भन्दा ओभर आर्किङ चाहिँ के भयो भन्दा चाहिँ गभर्नेन्स र करप्सन हो। के भन्दा पुराना भ्रष्ट भए कुशासन थियो, नयाँ आएपछि केही गर्लान्, कम्ती बालेनले भ्रष्टाचार गर्दैन, उसले चाहिँ सुशासन चाहिँ प्रत्याभूति गर्छ भन्ने खालको नेगेटिभ बन्यो क्या। र केही हदसम्म उहाँले दुई चारवटा केही निर्णय पनि गर्नुभयो। प्रोसेस तपाईँले भने जस्तै कतिपय उहाँले ड्यु प्रोसेस फलो गर्नु भएको छैन, तर पनि के छ भन्दा मिलिट्री साइन्समा भन्छ त, मिलिट्री साइन्सको यहाँ कोही हुन्छ होइन, एन्ड जस्टिफाइज the means भन्छ कि यदि परिणाम राम्रो आउँछ भने अब प्रक्रिया भनेको कच्याकुची गरे पनि हुन्छ भन्ने हो नि त। सेनाको त उसले त बन्दुक पनि हान्छ, मान्छे पनि मार्छ, तर यदि शान्ति स्थापना गरेर एकजना मारेर 10 लाख मान्छे बचाउन सकिन्छ भने त एकजना मार्नु पनि जस्टिफाई भयो नि त आर्मीको लागि त। के भन्दा 1 लाख मान्छेको 10 लाख मान्छेको सुरक्षाको लागि उसले एकजना मारे हो भन्छ उसले त। उनीहरूले चाहिँ के भन्छ मिलिट्री साइन्सले के भन्छ भन्दा सैन्य शास्त्रले सैन्य विज्ञानले के भन्छ भन्दा एन्ड जस्टिफाइज the means भन्छ कि उनीहरू चाहिँ। परिणाम राम्रो छ भने प्रक्रिया भने चाहिँ यस्तै भन्ने हुन्छ। अब अहिले चाहिँ केही हदसम्म चाहिँ बालेन त्यो मिलिट्री साइन्सबाट अलि बढी र मिलिट्रीको सङ्गतबाट अलि बढी प्रभावित भएको चाहिँ देखिन्छ, तर let's see how it goes.